नमस्कार, म मुकेश पौडेल है। म जिसस क्राइस्ट हो भनेर बारम्बार मैले अस्ति एक हप्ता अगाडिदेखि 10 दिन भयो, लगभग 10-11 दिनदेखि क्रिसमसको उपलक्ष्यमा जानकारी दिइरहेको छु है। मैले विगत 10 वर्षदेखि तपस्या गरेर बसेको कारणले ज्ञानको माध्यमबाट कसरी ईश्वरलाई फेला पार्न सकिन्छ भनेर देखाउनका लागि आएको हुँ। मैले सत्य, धर्म र न्यायको स्थापना गर्नका लागि आएको पृथ्वीमा है। समस्या समस्या छन् संसारभरि, विश्वयुद्ध हुँदैछ भनेर मैले सम्पूर्ण जानकारी हालिदिएको छु। मैले अड्कल गरेर विश्वयुद्ध हुन्छ भनेर वैज्ञानिकले भने जस्तो होइन है। वैज्ञानिकले भने जस्तो कसैले वैज्ञानिकले फलानाले ए विश्वयुद्ध होला होला जस्तो छ भने त्यस्तो होइन। मैले भनेको लेखेको कुरो भनेको, मैले बोलेको भनेको प्रमाणित गरेको कुरा हो, लेखेको भविष्यवाणीहरू भविष्यकर्ताहरूले लेखेको, यो भविष्यकर्ताले यहाँ लेखेको छ, बाइबलमा यो लेखेको छ, हिन्दू धर्ममा यो लेखेको छ, पुराणमा यो लेखेको छ, वेदमा यो लेखेको छ। त्यही भएर यो कारणले यसरी 5 30 5 6 7 8 तिरबाट यसो यसो कारणले भएको कारणले विश्वयुद्ध हुँदैछ। त्यही भएर ज्यान जोगाऊ है। विश्वयुद्धमा 4 अरब मान्छे मरिने भनेको छ। यसको मतलब तिमीहरूको घरको आधी जनसङ्ख्या मर्छौ, 6 जना भनेको 8 जना एनिवे है। अहिले त्यतातिर नजाऊँ, मैले धेरै भिडियो तल हालेको छु। जो भिडियो जसले भोलिका दिनमा यो भिडियो हेर्ला त्यसले त हेर्ला। मैले धर्मको बारेमा कुरा गरेँ भनेर तिमीहरूलाई धर्म मन पर्दैन, मलाई थाहा छ है। किनभने मान्छेले अहिले के भन्छ, ए यसले त धर्म शर्माको कुरा गरेर त धर्म मन पर्दैन। धर्म बिना तिमीहरूको जीवन रहन्न के, तिमीहरूको जीवन रहने, तिमीहरू स्वर्ग जाने, तिमीहरूले जीवनको, तिमीहरू भनेको आत्मा हो, तिमीहरूलाई जानु छ स्वर्ग मरेपछि। यही 100 वर्षको जीवन नै यही हो, ए योभन्दा जे हुन्छ हुन्छ, जे हुन्छ हुन्छ भने घन्टा हुन्छ नि त। त्यसो भए जे हुन्छ हुन्छ भने हुन्छ, होइन भने भगवान्को दूत भएर एउटा जिसस क्राइस्ट आइसकेपछि, जिसस क्राइस्ट भनिसकेपछि के रहेछ यसो हेरौँ भनेर 5 मिनट समय निकालेर एकचोटि 82वटा प्रमाण हालेको छु है। प्रमाणै प्रमाण, विश्वयुद्ध हुँदैछ, तिम्रा परिवार मर्दैछ, जोगाऊ भनेर भन्दाखेरि तिमीहरू घमण्ड अहङ्कार नपताउने है। तिमीहरूलाई टिकटक नेताको भिडियो हत्या हिंसा 17,000 मान्छे मारेको जिन्दाबाद भन्न हतार भयो, त्यो हेरेर सेयर गर्न हतार भयो, ठिकै छ, ल ठिक छ। म तिमीहरूलाई आजको भिडियोमा धर्म किन बने, मान्छेहरू किन भ्रमित छन्, धर्ममा किन भ्रम भयो भनेर भनिदिन्छु म है। सुरुमा आजभन्दा 12,000 वर्ष अघि सृष्टि भएको भने तिमीहरूलाई थाहा छ। सुरुमा के थियो धर्म? सुरुमा चिन्तन गर, तिमीहरूले चिन्तन नगरेको कुरो मैले भन्दैछु। धर्म बिना तिमीहरूको जीवन रहन्न के। तिमीहरू एकछिन फेसबुकमा टिकटकमा रमाएर एकछिन नाचेर गाएर केही हुनेवाला छैन है। बिहान उठेर काममा गएर हगेर खाएर अनि खाने, हग्ने, सुत्ने, अनि श्रीमतीसँग सुत्ने, छोराछोरी पाउने, छोराछोरी पाएर पैसा कमाएर थुपारेर अनि मरेर आफै स्वर्ग गइछु म है। एउटा धर्मको बाटै हिँडे होइन, कसैलाई दान दक्षिणा भने केही दिए होइन, आफै स्वर्ग गइछु भन्ने भावना राख्छौ भने ठिकै छ, होइन भने सुन राम्रोसँग धर्म कसरी विखण्डन भयो म भनिदिन्छु है। धर्म भनेको के हो? सबभन्दा पहिला त धर्म भनेको भगवानले बनाएको सृष्टि भएपछि धर्म भगवानमा आधारित हुन्छ है। आफूले बनाएको पछि भगवान एक्लो हुनुहुन्छ, एक्लो भगवानले किन बनाउनु भयो सृष्टि? किन अरूमा एउटा कहिल्यै दिमागमा प्रश्न आएको छ, कहिल्यै सोचेको छौ कहिल्यै? भगवानले बनाउनु भयो सृष्टि है, सृष्टि त भगवानले अरू भन्छ। अनि भगवानले के उद्देश्यविहीन तरिकाले गर्नुभयो? एउटा त उद्देश्य होला नि। तिम्रा बाउ आमा छोराछोरी हरेक किरो फटाङ्ग्रो हरेकले एउटा उद्देश्य बिना त काम त गर्दैन है। फटाङ्ग्राले पनि खाना जाने त उद्देश्यका साथ खाना जाने हो नि त, होइन र? सेक्स अरे पनि उद्देश्य हो, सेक्स गर्छु भनेर उद्देश्य हो होइन। खानी जानी नाच्ने गाउने जे होस्, चाहे जनावरले होस् चाहे मान्छेले गर्छ भनेपछि भगवान्को पनि उद्देश्य होला। यसै पनि प्रमाणित भयो भनेपछि कुनै न कुनै उद्देश्य रहेछ होइन। जे उद्देश्य भयो छोराछोरीलाई जन्म दिने उद्देश्य रहेछ। किन त नि छोराछोरीले माया गर्लान् भनेर उद्देश्य, अरू त केही भगवान्ले त हामीले केही दिन सकिन्न। कसैले केही दिन्छ आजसम्म भगवान्लाई? दिएको छ? दिएको छ भने भन, कसैले दिएको छ भने होइन। होइन भने मैले सबै कुरा प्रमाणित थियोरी गरेको है, प्रमाणित थियोरी। कुनै व्यक्तिले आजसम्म भगवान्लाई केही दिन्छ? कसैले दिन्छ? दिए होइन, होइन। अब कुरा आउँछ कहाँ? अब सुरुमा धर्म कुन थियो त्यतातिर जाउँ। सुरुमा धर्म है, बाइबल धर्म, क्रिस्चियन धर्म कहिले त आयो? 2000 वर्ष अघि आयो। मुसलमान कहिले आयो? 1400 वर्ष अघि आयो, पैगम्बर मुहम्मदबाट आयो होइन। त्यहाँभन्दा पहिला बुद्ध धर्म कहिले आयो? 2500 वर्ष अघि। त्यहाँभन्दा पहिला के थियो? हिन्दू धर्म थियो होइन, हिन्दू धर्म थियो। हिन्दू धर्म सनातन धर्म थियो, सनातन धर्मले नाम चेन्ज गरेर हिन्दू भयो। अब कहाँ जानु पर्यो हामी? अरू अरू धर्ममा जानु पर्यो होइन। अरू अरू जैन धर्म, जैन धर्म भने फास्ट फुड हो, त्यो कतिजना जम्मा 2-4 लाख, 8-10 लाख, 20 लाख, 40 लाखै मान्लान्, त्यो गयो त्यत्तिकै है। गतिलो भएको भए त पपुलर हुन्थ्यो होला नि संसारमा, यसै पनि गयो होइन। अरू कुन कुन धर्म? धर्म त हजारवटा छन् भनेर गुगलमा लेख्छ, हजारवटा धर्म छैनन्। धर्म भनेको भगवानलाई माया गर्नु, पूजा गर्नु, प्रशंसा जय जय गर्नु, भगवानप्रति समर्पित हुनु र भगवानको भजन गरेर स्वर्ग जानु, भगवानको भक्ति गरेर स्वर्ग जानुलाई भन्छ धर्म है। अनि त्यो स्वर्ग जानका लागि हामीले दया माया करुणाको बाटो अवलम्बन गर्दा स्वर्गको अझ माथिल्लो तह पाइएला, किनभने अरूलाई दान दक्षिणा दिने, दया माया करुणा अनि सत्य धर्म र न्यायको बाटो बाँच्ने, बस त्यति भएको त्यसलाई भन्छ धर्म। अब जानु पर्यो कहाँ हामीले? मैले भने हामी जानु पर्यो अब अरू धर्म पछि आएका छन्, यसै प्रमाणित भयो होइन। अब जानु पर्यो सनातन धर्ममा। अब सनातन धर्ममा जाँदा बित्तिकै के भयो? सनातन धर्म नै हिन्दू धर्म। अब सनातन धर्ममा के छ त नि भन्दा भगवान विष्णु छ होइन। भगवान विष्णु हुन्छ। भगवान विष्णु भनेको ओमकार, प्रत्येक मन्त्रहरूमा ओम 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 हालेको हुन्छ मन्त्र होइन। जुन मन्त्रमा ओम हालेको हुन्न त्यो मन्त्र मन्त्रै होइन है।
अब प्रत्येक मन्त्रको अर्थ छन्। मन्त्र भनेको के हो भने जे जप त्यही पाइनेलाई मन्त्र भन्छ। जसको है ओम त्रयम्बकम यजामहे भने मलाई जन्म र मृत्युको बन्धनबाट मृत्यु दिनु, त्यही दिन 3 दिन हो महादेव आएर है। गायत्री मन्त्र जप भने गायत्री मन्त्रले दिव्य ज्ञान पाउने भनेको दिव्य ज्ञान दिने हो है। जे मन्त्र जप तपाईँले महालक्ष्मीको मन्त्र जपे महालक्ष्मीले जे भन्नु त्यही हो है, जे भन्नु त्यही हो मन्त्रको अर्थ है। अब सनातन धर्म हिन्दू धर्ममा 10वटा छन्। अब 10वटा मध्ये के छन्? भगवान विष्णुका 10 अवतार छन्। 10 अवतार क्रमिक रूपमा क्रम विकासको सिद्धान्त अनुसार विकसित हुँदै गएका छन्। मत्स्य अवतार कम विकसित, कूर्म अवतार अझ विकसित, मत्स्यपछि वराह अझ विकसित, अनि नरसिंह आदि विकसित, आदि मान्छे आदि ऊ, अनि त्यसपछि वामन अझ पुड्को पुड्को मान्छे, अनि भगवान परशुरामको अलिकति रिसा स्वभावको भगवान परशुराम है, अनि त्यसपछि भगवान राम पूर्ण विकसित है, जो राजा एउटा पूर्ण विकसित अवतार है। त्यसपछि भगवान श्रीकृष्ण पूर्ण विकसित, अनि त्यसपछि भगवान बुद्ध शान्ति है, एकदम शान्ति भएको अवतार, अनि त्यसपछि अब कल्की अवतार। कल्की अवतार आउने भनेको उग्र रूप हो, भनेको भगवानको एउटा यस्तो अवतार छ जहाँ भगवानप्रति अन्याय भयो, अत्याचार भएपछि अनि यसले उग्र रूप लिन्छ है। एउटा त्यो भनेको 10 अवतार, 10 अवतार भने 11 अवतार हुन्। अब कुराकानी आयो, अरू धर्मको कुरा आयो। अब धर्महरू सबै जोडिएका छन्। समस्या अब म जिसस क्राइस्ट पूर्व जन्ममा आएर मैले जिसस क्राइस्ट भएर त्यहाँ जुइस धर्म पहिले 3500 वर्ष अघि 3300 वर्ष अघि त्यता सुरु भयो। तिनीहरूले मान्ने पनि क्रिस्चियनै हो, क्रिस्चियनिटी नै हो। क्रिस्चियनिटी तिनीहरूले मान, तिनीहरूले पनि जिसस क्राइस्टलाई नै मान्ने हो, तिमीहरूलाई थाहा छ। क्याथोलिक भनेको क्याथोलिक पनि जिसस क्राइस्टै हो, तिमीहरूलाई त्यो पनि थाहा छ। छैन भने अध्ययन गर है, गर्नु जरुरी छ है। धर्म भनेको किन तिमीहरूलाई जानी स्वर्ग हो कि आनन्द दिने धर्मले हो। धर्मविहीन भन्ने तरिकाले तिमीलाई आनन्द पाउनु। एनिवे अब तिमीलाई आनन्दकै मतलब छैन, जिसस क्राइस्ट भनेर भनेकै मतलब छैन होइन, यही हो जीवन भन्छौ भने भनिरह है। होइन भने सत्य एउटा जिसस क्राइस्ट भनेर आइसकेको छ, प्रमाण हालेको छ 82, एकचोटि क्लिक गरेर हेर्न नखोज्ने तिमीहरूले होइन। यो धर्म भगवानको दूत भनेर भनिसकेपछि फैलाउनु पर्छ नि। जिसस क्राइस्ट भन्दा बित्तिकै भगवान भयो होइन, जिसस क्राइस्ट भन्दा बित्तिकै भगवानको एउटा दूत भयो, छोरो भयो होइन। भगवानको छोरो भएपछि तिमीहरूलाई थाहा छ कतिवटा भगवान छन्, एउटा न एउटा भगवान त रहेछ होइन। एउटा भगवान चाहिँ भगवान अगतिलो, भगवानको दूत आएछ, कुनै न कुनै भगवानको दूत आएछ होइन। भनेपछि एउटा भगवानको दूत आएछ भने केही न केही त सन्देश लिएर आएको होला। अब के सन्देश लिएर आएको होला? भगवानको सन्देश खोज्नेको घन्टा हल्लाएर प्रचण्डको जय मान्छे मार्नेतिर जाने। तिमीहरूले मैलाई उग्र रूप देखाइछौ है, मै हो उग्र रूप देखाउने पछि है, मै हुँ, मैले अहिले जिसस क्राइस्ट हुँ, पछि गएर मै उग्र रूप देखाउँछु मै है। त्यो उग्र रूप देखाउने मै हो। अब तिमीहरूले मलाई पताउनु हेर्दा थुत्नु यस्तो छ, पैसा छैन साथ है, मेरा बाउले पताउनु, आमाले पताउनु, कसैले पताउनु, छोराछोरी भाइ बहिनी सबले मलाई अन्याय गर्छौ। तिमीहरूलाई पहर, तिमीहरूको आयु 3 महिना छ कि मैले भनिदिन्छु। तिमीहरूलाई मैले बचाउनका लागि चिच्चाएको के, तिमीहरूले सोच्छौ मलाई यो त अहङ्कारी रहेछ है, यो त अहङ्कारी रहेछ, घमण्ड रहेछ, पाखण्डी रहेछ, हामीहरू दुश्मन जस्तो चिच्चाइछ भन्छौ। मसँग प्रमाण छन् कि 8-10 वटा प्रमाण छन् कि विश्वयुद्ध भएर आधी जनसङ्ख्या मर्छ र तिम्रो घरको आधी जनसङ्ख्या मर्छ भनेर। तिमीहरूले पढे छैनौ शास्त्र भनेर त्यो तिमीहरूको समस्या हो कि मेरो समस्या हो? तिमीहरूले धर्मको बाटो हिँडेनौ भनेर त्यो मेरो समस्या हो कि तिमीहरूको बाटो हो? तिमीहरूको समस्या हो। समस्या त हुन त तिमीहरूकै हो, किनकि जान्छ नर्क त आखिर तिम्रो हो। तर तिमीहरू नर्क गएर तिमीहरू ऐया ऐया आत्महत्या हुन्छ भनेर मलाई रुन मन लाग्यो, रोइछु म है, म चिच्चाइछु। अहिले मैले यो चिच्चाएको मेरो अहङ्कार हो कि मेरो यो गर्जन हो कि ताकि तिमी धर्मको बाटो हिँडेर स्वर्ग जाऊ भन्ने गर्जन हो कि प्रचण्डको देशलाई प्रचण्डमय बनाम, हत्या हिंसा गरौँ, क्रान्ति गरौँ भन्ने चाहिएको तिमीहरूलाई? त्यही चाहिएको। त्यसले गरेको गर्जन चाहिँ राम्रो। केपीओले अब हाम्रो देश ठप्प पार्ने हो, यो देश ठप्प पार्ने, नेपालै ठप्प पार्ने, त्यो राम्रो हो, तिमीहरूलाई त्यही मनपर्छ। धर्मको बाटो होइन, सत्यको बाटो होइन, न्यायको बाटो होइन है, सत्य धर्म र न्यायको बाटो होइन। तिमी स्वर्ग जान्छौ, तिमीलाई आनन्द आउँछ, भगवान्लाई पूजा गर, प्रार्थना गर। पूजा भनेको त्यो मूर्ति पूजा होइन भनेर सिकाउँदाखेरि तिमीहरूले मलाई रिस उठ्ने बनाउने, ठिक छ है, किनकि मैले यो गर्ने, पछि गएर तिमीहरूको गर्दन छिनालिने मै हुँ भनिदिन्छु मैले सबै है। नपताउ न, यस्तो थुतुन छ भनेर नपताउ है, ठिक छ। म अर्को भिडियोमा हालिदिउँला भगवान्ले कसरी काम गर्नुहुन्छ भन्ने है। यसमा ठिकै छ, सुने सुने नसुने नसुने। एउटा मान्छेले मन पराएर भिडियोलाई भाइरल बनाएर संसारभरि फैलाउला भन्दा मैले भगवान्लाई किन माया गरेँ घन्टा नि। अब भगवान्ले सृष्टि गर्नुभएको के का लागि गर्नुभएको, किन अरू भइछ भनेर कहिल्यै प्रश्न आएको छैन। दिमाग हालिदिन्छु, उत्तर हालिदिन्छु, ए म भगवान्को सन्देशवाहक, भगवान्ले सृष्टि गर्नुभएको उहाँको पनि उद्देश्य छ है। कुनै न कुनै त धर्म हराएको छ, मान्छेले बिर्सेको छ, भगवान्को उद्देश्य छ। 24 घन्टा काम भगवान्ले नगरेसम्म हाम्रो जीवन एक सेकेन्ड रहन्न। एक सेकेन्ड भगवान्ले 5 सेकेन्ड म विश्राम गर्छु भने ब्रह्माण्ड ध्वस्त हुन्छ, सकियो है। 5 सेकेन्ड पनि रेस्ट नगरिकन बस्नुपर्छ काम गरेर, त्यस्तो जीवन दिने है। हामी कृतज्ञ हुने आभारी आफ्नै फलका लागि हो। ए हामीले बाटो बिराएर, हामी बाटो बिराएर हिँडेका छौँ, अधर्मको बाटो हिँडेका छौँ। हामीले भगवान्लाई पूजा गरेर छोडेर पूजा गरेर जाने छैनौँ। हामीले भजन गर्ने भने फल खान पाइन्छ, फल खायो भने शरीरमा आनन्द आउँछ है। भगवान्ले दिने हो दिने, भगवान्ले नेताले दिन्न, नेताको पछि नहिँड भन्दाखेरि नेताको पछि हिँडेको छ हिँडेको छ, नपताउने मेरो अब मैले भनेको भगवान्को पूजा गर्दा फल दिनुहुन्छ भने नपताउने, दिँदै नदिएको नेताले दिन्छ भनेर पताउने। यत्रो ब्रह्माण्ड बनाएर सृष्टि गरेको भगवान्ले दिइसकेको छ, प्रमाण भइसकेको छ, त्यो चाहिँ नपताउने, ठिक छ। पखन ठिकै छ है। ल मैले हालिदिन्छु प्रमाण, हेरे हेरे नहेरे। अब मैले धर्मको बयान गरिदिन्छु। धर्म अब क्रिस्चियन धर्म 2000 वर्ष अघि आयो, जुइसले मान्ने पनि जिसस क्राइस्टै हो है। 3500 वर्ष अघि आइछ, तिनीहरूले पनि मान्छन् जिसस क्राइस्ट, मैलाई मान्छन् है। 2000 वर्ष अघि आइछ क्रिस्चियन धर्म फुटेर फेरि क्याथोलिक भइछ है, त्यही क्रिस्चियन धर्म फुटेर जुइस भइछ। अनि बुद्ध, भगवान बुद्ध भनेको भगवान विष्णुको नौ अवतार भने तिमीहरूले घन्टा सुने होइनौ? सुनेछौ नि सबैले। अनि म मङ्गोलियन हो, त्यही भएर म बुद्ध बुद्ध मान्छु, हामी हिन्दू धर्म मान्छु, त्यो म हिन्दू धर्म मान्दिनँ, म चाहिँ बुद्ध बुद्ध मात्र मान्छु। भगवान विष्णुकै नौ अवतार भएपछि भगवान विष्णुतिर जाने हो कि अनि बुद्ध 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 मान्छु भन्ने फल बुद्ध दिने हो? के हो त्यो बुद्धि? बुद्धिको थोपले काम गर्छ त्यसरी। अनि अब धर्म कतिवटा भए है, क्रिस्चियन धर्म सबभन्दा ठुलो धर्म त्यही हो। अब मुसलमानको धर्मतिर जाऊँ है, मुसलमानले अल्लाह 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 भन्छन्। अब अल्लाह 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 जति नै अल्लाह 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 भने तिनीहरूले अल्लाह अल्लाह भनेको कारण के हो भने तिनीहरूले ईश्वरको स्वरूप विहीन स्वरूपलाई पूजा गर्छन् है। हामी हिन्दूले ब्रह्मा विष्णु महेश्वर भनेर सम्झिन्छौँ। भगवानको तीन मूर्ति स्वरूप छन्। महादेव भनेको विष्णुको स्वरूप भेष बदलेको अवस्था हो। तीनटा भगवान छैनन्, एउटो भगवान हो, केवल एउटो भगवान। हिन्दूहरूको बुद्धिको थोपो नभएर बिगार्दै बिगार्दै अनि महादेवको पुत्र गणेश है, पार्वतीले बनाउनु, माता पार्वतीले बनाएको भगवान गणेश भनेर लगाइदिन्छन्, अनि सूर्य भगवान भनेर लगाइदिन्छन्, अनि बाबा विश्वकर्मा भगवान भनेर लगाइदिन्छन्, अनि अर्को को को भगवान छ है, अनि भगवान हनुमान भनेर लगाइदिन्छन् है। जम्मैलाई भगवान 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 भनेर नाम विकृति बनाएर हिन्दूले बिगारेका हुन् कुरो। अनि त्यसमाथि भगवान बुद्ध आएपछि फेरि भगवान बुद्ध, उहाँलाई भगवान भन्नु कारण छ है। उहाँ चाहिँ भगवानको नवौं अवतार भएको भएर, भगवानको अवतार भएर भगवान भन्ने शब्द प्रयोग भएको। उहाँ चाहिँ अलग्गिएको भगवान हो, अलग्गिएको भगवानको पूजा हुन्न। अब भने भगवान कतिवटा रहेछन् त नि? एउटो ब्रह्माण्ड छ, तिमी एउटो ब्रह्माण्डभित्र बसिछौ भनेपछि कतिवटा भगवान छन् ब्रह्माण्डभित्र? एउटो भगवानभित्र 10वटा भगवान हुन्छन्। एउटो भगवानभित्र हजारवटा भगवान भएर हजारवटा धर्म बनाएर हजारवटा मेरा भगवान छुट्टै, उसको भगवान छुट्टै, उसको भगवान छुट्टै हुन्छ, हजारवटा भगवान छन्। आजभन्दा पहिला भगवानलाई तिमीले जन्म दिने हो कि मान्छेले जन्म दिने, कसले जन्म दिने हो? आजभन्दा पहिला, आजभन्दा 500 वर्ष अघि कतिवटा धर्म थिए? दुईटा धर्म थिए, 5वटा अथवा कतिवटा थिए होइन, क्रिस्चियन थिए। अनि फेरि अहिले आएर 100 वर्षमा फेरि 500वटा 600वटा धर्म भयो होइन। 600वटा धर्म पछि 600वटा भगवान भए, 700वटा धर्म भयो फेरि 700वटा भगवान भए। अहिले गुगलमा हान्दाखेरि हजारवटा धर्म हुन्छन्। अब हजारवटा धर्म भएपछि के धर्म मान्छेले बनाउने हो कि धर्म भगवानले? धर्म मान्छेले बनाउने हो, भगवान मान्छेले बनाउँछ है। जतिवटा धर्म भयो उतिवटा भगवान भयो है। तिमीहरूले मानिसहरू धेरै धर्म बसी धेरै भगवान हुने भएपछि आफ्ना भगवान छन् भनेपछि भगवान मान्छेले बनाउने हो र मान्छेले बनाउँछ भगवान? ए बा, भगवानले हामीलाई बनाउने कि हामीले भगवानलाई बनाउने हो है? एनिवे, मुसलमानको किताबमा नि त्रिमूर्तिको कुरा गरिएको छ है। तिनीहरूको डम गुवाजे गवार भएको भएर, गवार बुद्धिको थोपो नभएर म मुसलमान, मेरो छोरो मुसलमान, म मेरो बाउ मुसलमान, म पनि मुसलमान भएको भएर मुसलमान मुसलमान हुँदै आएका हुन् है। भगवान भनेको दया माया करुणा हुनुहुन्छ, असीमित दया असीमित माया असीमित करुणा है। के भगवान पापी जस्तो लाउँछ? के दया माया छैन भगवान जस्तो लाउँछ? यदि भगवानलाई कसैले दया माया करुणा भन्ने बुझ्छ भने भगवानको दूत आएर के गर्छ? भगवानको दूतले ज्ञान बाँड्छ। कस्तो ज्ञान बाँड्छ? शान्तिको ज्ञान बाँड्छ है। जिसस क्राइस्ट आएर पूर्व जन्ममा शान्तिको ज्ञान बाँडेको। पैगम्बर मुहम्मद भने हत्यारा हो के? तिनीहरू गलत धर्म, त्यो धर्मै होइन है, भगवानको दूतै होइन। त्यसले तपस्या गरेको अरे। तपस्या गरेको कसको तपस्या गरेको? एन्जेल ग्याब्रियलको तपस्या गरेको। तिनीहरूको किताबमा लेखेको छ, मैले थ्योरी बनाएको र प्रमाणित कुरा गरेको। तिनीहरूको किताबमा लेखेको छ त्यसले एन्जेल ग्याब्रियलको तपस्या गर्यो। यदि एन्जेल ग्याब्रियलको तपस्या एन्जेलको भगवानको दूतले भगवानको तपस्या गर्छ के है। तिमीहरूलाई थाहा छ हिन्दू धर्ममा ब्रह्मको तपस्या हेरेर भगवानको तपस्या हेरेर ब्रह्मको तपस्या हेरेर हिरण्यकश्यप मरेर गयो, ब्रह्मको तपस्या रावणले ब्रह्मदेवको तपस्या हेरेको थियो त्यो पनि मरेर गयो। भगवानको तपस्या हेरेर मान्छे भगवान हुन्छ, अरूको तपस्या हेरेर मान्छे त्यस्तो भएर निस्किन्छ है। अरूको तपस्या मान्छे त्यस्तो अहङ्कारी भएर निस्किन्छ। भगवानको तपस्या चाहिँ मान्छे भगवान बुद्ध बन्छ है। राम्रोसँग सुन है, भगवानको तपस्या चाहिँ भगवान महावीर भगवान बनो है भन्नुभयो होइन, त्यसरी भगवान बन्छ। अब सन्देशको कुरो है, मैले भन्दैछु मेरो सन्देश अब क्लियर छ, किनकि तिमीहरूको आयु धेरै छैन कि तिमीहरूले पत्ता नपताउ धेरै नपताउ है, के मतलब छैन है। तिमीहरूलाई मैले दिन खोजेको खोल हो के, बाँच्ने खोल। जसरी जाडो हुँदा ज्याकेट लाएर न्यानो हुन्छ, तिमीहरू मर्दैछौ, सजिलो तरिकाले मनमा हरे कृष्ण हरे कृष्ण भनेर भजन गर्यो भने बाँच्छौ, भगवान्लाई माया गर्यो भने बाँच्छौ, भगवान्को जय जयकार प्रशंसा गर्यो भने बाँच्छौ। खोल दिँदाखेरि मैले भगवान्लाई किन माया गर्ने, भगवान् त मलाई माया। अनि तिमीले तिम्रा बाउलाई चाहिँ माया गर्ने, तिम्रो स्वास्नीलाई माया गर्ने, तिम्रो छोरालाई माया गर्ने, छोराले तिमीलाई माया नगरेर तिमीलाई त्यस्तो हुने, पालेको कुकुरलाई तिमीले माया गर्ने, बिरालोलाई माया गर्ने है, बिरालाले पनि तिमीलाई माया गर्ने, पशुले पनि आफ्ना बाबालाई माया गर्ने, कुकुरले पनि मालिकलाई माया गर्ने, भैँसी पालेको भैँसीलाई दिनभरि सम्झिने र माया गर्ने, मेरो भैँसी भोक लाग्यो भनेर जाने, भैँसीलाई के चाहिन्छ मैले खुवाउनु पर्छ, भैँसी त भोकाउँछ बिचरा भैँसी भन्ने। अनि भगवानको भोक चाहिँ तिमीहरूलाई मतलब छैन है, भगवानलाई पनि भोक लाग्यो होला, केही न केहीको भोक लाग्यो होला, अब पैसा दिन सकिनँ, खाना लडेर दिन सकिनँ, केही दिन सकिनँ भनेपछि मायै दिने हो, भजनै गर्ने हो, मनमा नै भजन गर्न खैजरी बजाउनु पर्दैन, मुजुरा बजाउनु पर्दैन, मन्दिरमा जानु पर्दैन, ऊहरू पर्दैन, माला गर्नु पर्दैन भनेर सिकाइछु है। त्यो धार्मिक उपद्रव है। भगवानले सजिलोसँग मनमा नै हरे कृष्ण हिँड्दा डुल्दा नाच्दा गाउँदा यताउता जे गर्दा पनि नाचे हुन्छ, नाची नाची स्वर्ग जान पाइन्छ भजन गरेर। गीतामा लेखेको छ मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु। अब भगवानले बोलेको नपताउने है। अर्काले भन्छ गीता मान्छेले लेखेको, मान्छेले घन्टा गीता लेख्न सक्छ एउटा मान्छेले? भगवानले बोल्नु भएछ। पत्रकार थिए, पत्रकार गए महाभारतको युद्धमा पत्रकार जान्छ, 1100 पानाको गीता लेखेछ पत्रकारले उत्तिखेर। भिडियो क्यामेरा थियो त्यो बेला, भिडियो क्यामेरा थियो। मान्छेले तपस्या गर्छ अनि इतिहास हेर्छ, दिव्य दृष्टिले इतिहास हेर्छ है, भविष्य देख्छ, इतिहास हेर्छ। त्यही भएर भविष्यवाणीहरू छन्। भविष्यवाणी भनेको गलत होइन, झुटो कसैले मन गणन्ती गरेर चिन्तन गरेर ए भोलि विश्वयुद्ध होला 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 जस्तो छ, फलाना फलाना होला होला जस्तो छ, त्यस्तो होइन। भविष्यवाणी भनेको देखेर पहिल्यै भविष्यमा यो हुन्छ भनेको देखेर है, देखेर अनि पहिले भन्ने कुरालाई भन्छ भविष्यवाणी। त्यो एउटा ज्योतिषशास्त्रको भविष्यवाणी होला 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 हुन्छ, त्यो ज्योतिषशास्त्रको है। तर अरू भविष्यवाणीहरू छन् जुन किताबमा लेखेको छ, मितिका साथ लेखेको छ, यस्तो यस्तो हुन्छ भनेर यता र उता यता र उता र 4 5 तिर 6 7 तिर सबैतिर लेखेपछि हुँदो रहेछ भनेर प्रमाणित गर्दाखेरि मान्छेले पढेको छ गणित, गणित पढेर यहाँ ज्यामिति पढाउन सिकाएको छ, प्रमाणित गर्ने यसरी हो भनेर। अनि यतापट्टि आएर अज्ञानको पनि एउटा सीमा हुन्छ, घमण्ड अहङ्कारको पनि एउटा सीमा हुन्छ है। उतातिर प्रमाणित गर्न सिकाएको छ, यो तरिकाले फलानु फलानु कोणहरू यो यो परिणत हुन्छ भनेर गणित सिकाएको छ। गणित नपढेको कुन छ? गणित नपढेको छ कोही? प्रमाणित यसरी यसरी प्रमाणित गर्ने भनेपछि यताबाट प्रमाणित गरेको नपताउने, मतलब छैन प्रमाणित गरेको। हेर्न खोजेको छ के प्रचण्डको जय जयकार गरेको हतार भइछ देशलाई प्रचण्ड प्रचण्ड गर्दन छिन्छ, पहन गर्दन छिनाल्छु क्या तिमीहरूको। मैले सत्य धर्म र न्यायको बाटो हिँडेर संसारमा सत्य बाँच्ने हो भने सत्य धर्म र न्यायको बाटो हिँड्ने, अरूमाथि अन्याय गर्ने, हत्याको जय गर्ने, जिन्दाबाद गर्ने, लाल सलाम भन्ने तिमीहरूलाई पहन लाल सलाम कुनै पनि नेताको पछि हिँड त। ल म तिमीहरूलाई कसरी हेर्दाखेरि थुतुनो यस्तो छ, मुकेश पौडेल थुतुनो यस्तो छ, पहन मेरो थुतुनो हेरेर कुरा गर तिमीहरूले है। थुतुनो मैले भनिदिन्छु है, यो धम्की होइन, धम्की होइन, यो रियालिटी हो। मैले भन्दैछु हेर्दाखेरि थुत्रुनो यस्तो छ, म यो तिमीहरूको गर्दन छिनाली, गर्दन छिनालाई 12 वर्ष लाउँछ मलाई, 11 वर्षपछि गर्दन छिनाल्छु। अहिलेलाई म चेतना बनाएर तिमीहरूको दिमागमा हान्छु, सत्य धर्म र न्यायको मान्छे बाटो होइन है। पापै पाप बढ्छ भन्ने थाहा छ, तिमीले धर्म गर्दैनौ भन्ने थाहा छ, तिम्रा बाउले धर्म गर्नुपर्छ नत्र स्वर्ग गइन्न, पार लाइन्न है। बाउले हजुरबाले जिजुबाले धर्म गर्नुपर्छ, धर्मात्मा भएपछि मात्र स्वर्ग जानुपर्छ भन्ने थाहा छ, अरूलाई दान दक्षिणा दिनुपर्छ भन्ने थाहा छ। मनमा एक रति दया दक्षिणा छैन है। मेरै भाइ बहिनीले मलाई पैसा माग्दा पैसै दिन्नन्। अमेरिका गएर काम गरेर त्यत्रो अरू भाइ बहिनीलाई पाले, हुर्का बिहारे है, घर बनाए, त्यही घरमा मेरो भाइ बहिनी मलाई छैन केही पनि है। सहयोगमा त 5000 रुपियाँ दिन्न, जबकि 5-5 लाख रुपियाँ ऊ जमानामा 20 वर्ष अघि पठाएको 5 चौको 6 वर्षमा दोब्बर हुन्छ, 5 2 10 18 वर्षमा 5 को 10, 10 को 20 त 40 लाख हुन्छ क्या। अहिले 5000 आउँदाखेरि मसँग छैन भन्छ, म दिन सक्दिनँ, मलाई गाह्रो, जबकि व्यापार गरेर भयो नि मान्छेले है। अरू भाइको पनि त्यस्तै छ, त्यही हो न्याय, ठिक छ ल राम्रैसँग गर, केही भएन है। अरू अरू पनि ठिकै छन् कुराहरू है। मैले अब उता धर्मको बारेमा भन्दै थिएँ है, मान्छेहरू गवार भएर इग्नोरेन्स अङ्ग्रेजी इग्नोरेन्स अज्ञानको एउटा सीमा हुन्छ है। धर्म बनाएका मान्छेले पैगम्बर मुहम्मदले धर्म जब त्यो एन्जल ग्याब्रियल आयो त्यसपछि त्यसले 14वटा युद्ध गर्यो है। भगवान भनेको दया माया गर्नु, हामी सबै आत्मा भगवानको सन्तान। जबकि तिम्रा बाउले र आमाले तिम्रा छोराछोरी लडुन ठोकुन कुटुन भनेर भन्दैनन् भने भगवानले हामीलाई यहाँ पृथ्वीमा लडुन ठोकुन कुटुन, यिनीहरूलाई कुटुन, एक आपसमा मारामार गर्नु, हत्या गर्नु, यसले यसको हात काटो खुट्टा काटो भनेर पठाउनुहुन्छ। यताबाट बढी चाहिँ पूजा, पूजा भनेको के हो? भगवानको, त्यही भगवानको हजुर सुन्दर हुनुहुन्छ, हजुर महान हुनुहुन्छ भनेर अरू चाहिँ पूजा। अनि उताबाट फेरि त्यही पैगम्बर मुहम्मदको भगवानले ठोक्नुहुन्छ, कुट्नुहुन्छ, पिट्नुहुन्छ, हामी लड्ने हो, ठोक्ने हो, पिट्ने हो, यही धर्म भनेर हिँड्छ है। अर्कालाई जनावरलाई काट्दा जनावरलाई पनि दुख्छ भन्ने थाहा छ, मरेको जनावर भनेको पशु हो, त्यसको बुद्धि हुन्न भन्ने थाहा छ। उत्तानो पारेर काट्छ अनि उत्तानो पारेर काट्छ, यसले अल्लाह अल्लाह भन्छ, अनि अल्लाह अल्लाह भन्छ अरे। अब मरेको जनावर, मर्न लागेको जनावरले अल्लाह अल्लाह भन्छ, जनावरको बुद्धि हुन्छ अल्लाह अल्लाह भन्ने, पशुले अल्लाह अल्लाह भन्छ, त्यस्तो बुद्धिले हिँड्छ है मान्छे। एनिवे, अनि त्यही मासु खाएपछि मिठो हुँदो रहेछ मासु। मिठो हुनुको कारण छ हाम्रो शरीरमा जब डर पैदा हुन्छ, उत्तानो पारेर काटेपछि हार्मोन निस्किन्छ, त्यो हार्मोन निस्केपछि हार्मोनले मासुलाई स्वादिलो बनाउँछ। अनि उनीहरूले सोच्दा हामीले त अल्लाह अल्लाह भनाइछौँ, उत्तानो पारेर काट्यौँ, त्यही भएर हाम्रो मासु मिठो छ, त्यही भएर हामी त एकदम धर्मात्मा भनेर हिँड्छन् है। भ्रम भनेको यो भ्रमित भएर हिँड्ने होइन।
अनि त्यही अल्लाह भने त्यही पैगम्बर मुहम्मद त्यस्तो हत्यारा है, उसैले भनिन्छ है बच्चाको लिङ्ग छेदन गर्छन् है जन्म, त्यो बच्चाको लिङ्ग छेदन किन गर्नुपर्छ? अर्नी नै भयो त हिन्दूले पनि अर्थे होला, क्रिस्चियनले पनि अर्थे होला, अरू धर्म मान्दैन तिनीहरूले लिङ्ग छेदन गर्नुपर्छ त्यो इत्रुको बच्चाको है। अनि आइमाईमाथि बुर्का लाएर हिँड्ने, आफ्नै स्वास्नी अरूले राम्रो देख्छ र राम्रो भगाउँछ भनेर उसलाई चाहिँ बुर्का लाएर हिँड्नै पर्ने ल हेर है पाप। अनि मान्छे हिन्दू मुसलमानहरू पनि जान्छन्, पैगम्बर मुहम्मदलाई लगेर गाडेको ठाउँ छ मक्का र मदिना भने त्यहाँ गएर त्यसलाई पूजा गर्छन्, ल हेर भगवानको पूजा गर्ने होइन। नत्र अर्को त फेरि तिनीहरूले गरिछन् गर्नलाई, नगरेका होइनन्, गर्नलाई गरिछन्, भ्रमित भएर त्यसलाई गर्ने कि भगवान्लाई गर्ने कि कसलाई दुध मान्ने, दुध ठुलो हो कि भगवान् ठुलो थाहै छैन है। भगवान्को पुजारी गरिछन्, फेरि प्रार्थना गर्छन्, दिनमा 5 चोटि प्रार्थना गर्छन्, माउँछन् 5 चोटि प्रार्थना गरेर गर्न खोजेको त्यही समर्पण हो। त्यही भएर भगवान्प्रति समर्पण हुनु नै धर्म हो है। त्यो मुसलमानको धर्ममा पनि भगवान्प्रति समर्पण हुनु नै धर्म हो। हिन्दू धर्ममा पनि भगवान्प्रतिको भजन गर्ने, भगवान्लाई माया गर्ने, पूजा गर्ने, भगवान्को जय जयकार प्रशंसा गरेर ध्यान गरेर भक्ति गर्नु नै धर्म हो है। क्रिस्चियनहरूको पनि जर खुसीमा गर्छन्, मलाई जिसस क्राइस्टलाई पुज्छन् भगवान्को पुत्र भनेर है। मेरो पूजा गर भनेर मैले कहिल्यै भनेको होइन, ड्याडीको पूजा गर भनेर किताबमा लेखेको त्यहाँ पताउन्न तिनीहरूले है। Worship God and worship Lord, love God भनेर भनेको छ। उनीहरूले आफ्नो स्वार्थका लागि गर्नुपर्छ गर्छन्, अनि लभ गड भनेको चाहिँ देख्दैनन् त्यो, लेखेको छ नि त्यहाँ लभ गड भनेर गडलाई माया गर, भगवान्लाई माया गर भनेर लेखेको छ, त्यो लेखेको चाहिँ पढ्दैनन्, आफ्नो स्वार्थ स्वार्थ हुने खालको चाहिँ पढ्छन् र देख्छन्। एनिवे है, यसरी धर्महरू भएको छ। अब त्यही धर्ममा बाइबलमा के लेखेको छ? राजा मनुको बारेमा लेखेको छ। राजा मनुलाई अङ्ग्रेजीमा नोआ भनेर लेखेको छ। नोआका पाला मत्स्य अवतार आयो रे, मत्स्य अवतार आएर बाढी आयो रे। यदि नोआका पाला मत्स्य अवतार आएर बाढी आयो भने हिन्दू धर्ममा पनि मत्स्य अवतार आएर बाढी आइछ। अनि धर्म धर्म कनेक्सन छैन त्यहाँ, एउटै धर्म होइन। अनि जिसस क्राइस्ट भनेर यिनीहरूले कहिल्यै को हो त नि बा, पिताको हो त नि जिसस क्राइस्ट भनेर नामै खोज्दैन है, नाम त पिताको। अनि किताबमा लेखेको छ इन the beginning there word लेखेको छ है। सुरुमा एउटा शब्द थियो, त्यो शब्द के हो त नि? त्यो शब्द हो ओमकार। ओम भनेको भगवानको ईश्वरको स्वरूपलाई भन्छ ओमकार। हामीले ईश्वर भन्छ, ईश्वरको रूप रङ हुन्न, भगवानको रूप रङ हुन्छ। भगवान विष्णु भनेको हामी यस्तै दिग्म चक्रधारी रूप लिएर सृष्टिहरूलाई भन्छ भगवान विष्णु है। अनि त्यही भगवानको जब रूप नलिकन केही पनि रूप नलिने अवस्थालाई भन्छ ईश्वर। ईश्वर र भगवान त्यो फरक छ। अब बाँकी चाहिँ परमात्मा, परमात्मा भनेको एउटै हो। त्यो परमात्मा ईश्वरलाई नै परमात्मा भनिन्छ, भगवानलाई नै परमात्मा भनिन्छ। परमपिता भनेको उही हो, परमेश्वर भनेको उही हो। अब भ्रमित हुनुपर्ने कारण के? केही पनि छैन है। त मुसलमानको किताबमा पनि त्रिमूर्तिको कुरो लेखेको छ, तर तिनीहरूले पढ्दैनन्। नपढेर म चाहिँ मेरो बाबु मुसलमान हो, म पनि मुसलमान हो, यही भएर यही गर्छु भने भगवान्लाई पाँच पाँचतिरबाट अपमान गरेका छन् मुसलमानले है। त्यो पाँचतिरबाट अपमानित शब्द पढेकै छैन तिनीहरूले, अर्कै भाषा लेखी चलाएर है। अर्कै भाषा, जसरी हामीले हिन्दू भएर नेपाली भएर हिन्दी भाषा बुझिन्न, त्यसरी नै संस्कृत भाषा बुझिन्न, त्यसरी नै तिनीहरूको पनि अर्कै भाषा लेखिन्छ। अनि तिनीहरूले त्यो पढ्छन्, जे जे पढ्छन् त्यो पढाउँछन्, त्यो पढ्छ है। त्यो अर्थ के हो भन्दैन हेर्दैन है। जो जसले अर्थ हेर्छन् तिनीहरूले धर्म परिवर्तन गर्छन् है। जो जसले अर्थ हेर्छन् तिनीहरूले मुसलमानमा धर्म परिवर्तन, हामी बाइबलतिर जान्छौँ, क्रिस्चियनतिर जान्छौँ, हामी यतातिर हिन्दूतिर आउँछौँ भनेर गइछन्। जो जसले त्यो देखेको छैन र त्यो मेलो पाएको छैन, त्यो हिँडेको छैन। अनि उसले भनेको उसले पत्याउन्न। धर्ममा मान्छे यति अडिग हुन्छ कि होइन मेरो धर्म ठुलो, मेरो भगवान ठुलो भन्छ। धर्ममा त्यस्तो हुन्छ कि मनमा हुनु स्वाभाविकै हो, त्यो हुनु राम्रो पनि हो। तर राम्रो हो भनेर पहिला त धर्म के हो भन्ने बुझ्नु पर्यो नि है। धर्म भनेको जुनै धर्ममा जाऊ, भगवानप्रति समर्पित हुने प्रक्रिया धर्म भनिन्छ है। भगवानप्रति समर्पित, तिमीले कसैलाई दान दक्षिणा दियौ नि, हेर्दाखेरि तिमीले आफूलाई दया गर्न, त्यो आफूले बाँच्ने एउटा सिद्धान्त हो दया गर्ने। तर तिमीले दया अरेको भगवानले देखेर त्यो दया अरे बापत तिमीलाई स्वर्गको माथिल्लो तह जाने प्रक्रिया त्यो है। त्यही भएर त्यो पनि भयो धर्मै लाउने प्रक्रिया हो, त्यो पनि धर्मको प्रक्रिया। दान दक्षिणा दिनु पनि कसैलाई दान दिनु, दक्षिणा दिनु है, कसैलाई सहयोग गर्नु भगवानको सिद्धान्त छैन। तिम्रा बाउ हजुरबा स्कुलमा जहाँसुकै पढाएका छैनन्, धर्म लाउँछ, धर्म लाउँछ है। कसैलाई दान दिए धर्म लाउँछ, कसैलाई पानी खुवाए लुला लङ्गा टुरा अपाङ्गहरूलाई कसैलाई दान दिए हरिराखेकै छौ त। पूजा अरे अथवा दान दिन्छौ, पूजा अरे अथवा दान दिनु भनेको भगवान्लाई पैसा चाहिएर दिएको र होइन नि। त्यो पैसाले दिन दुखीको सेवा गरोस् है। स्कुलमा महायज्ञ भयो भने स्कुलमा लगेर दिन्छन् ताकि स्कुल बनोस् अनि मान्छेको कल्याण होस्, हो नि त, त्यो हो नि त, त्यो कल्याण होस् होइन। तिनीहरूले कसैलाई खाना खुवाउन्, टुरा कसैको उपचार गरिदिनु हो नि त, त्यो हो नि धर्म है। धर्म भनेको क्लियर भनिदिन्छु मैले, धर्म भनेको धर्म हराएको छ है। योभन्दा तलपट्टि मैले हिन्दीको भविष्यवाणी हालिदिन्छु, यसैमा हालिदिन्छु ठ्याक्क। अनि त्यसभन्दा तलपट्टि मेरो परिचय हालिदिउँला को कहाँ के भनेर है। त्यसमा 16 मिनटको को कोले हिन्दी जानिन्छ, हिन्दी जानेकाले हेर, नजानेको कोही हिन्दीवालालाई खोज। त्यहाँ के लेखिन्छ भने भगवानको दूत आउँछ 25 वर्षदेखि 30 वर्षसम्म है, त्यसले ज्ञान बाँड्छ। It's too late, too late हुन्छ, धेरै ढिलो हुन्छ, मान्छेले रियलाइज गर्नु ढिलो हुन्छ, मान्छे मर्छन् भनेर त्यहाँ लेखिन्छ पुरै।
पुरै लेखिन्छ। 600 वर्ष अघि लेखेको भविष्यवाणी हो। एउटा आउँछ भगवानको दूत, त्यसले ज्ञान बाँड्छ, मान्छेले टुले डर्छन्। अब 3 महिना 19 गते विश्वयुद्ध हुन्छ है। 3 महिना मार्चको 19 गते विश्वयुद्ध हुन्छ, मार्चको 27 गते म नेपालको राजा हुनुपर्छ त्यहाँ है। मलाई जबरजस्ती राजा हुनैपर्छ, नभई हुन्न। सत्य धर्म र न्यायको स्थापना गरेर नेपालको राजा म हुने। थुतुनो हेर्दा यस्तो छ ल हेर है, बताउने यस्तो छैन, यसरी चिच्चाइछ भन्छ। यो चिच्चाको मेरो गर्जन हो, तर तिमीहरूले के हेर्छौ, होइन यो त चिच्चाइछ, यो त यस्तो त हुन्न, भगवानको दूत भएपछि किन चिच्चाउँछ? किन चिच्चाइछु भने मैले पृथ्वीको अवस्था देखेर तिमीहरूको समस्या, तिमीहरूको अहंकार, तिमीहरूको अस्वीकार है, भगवानलाई माया गर्न पर्छ है, भगवानले माया गर्नका लागि यो सृष्टि गर्नुभएको भनेर आजसम्म कसैले नल्याएको सन्देश लिएर आउँदाखेरि मैले भगवानलाई किन माया गर्ने, तेरो थुतुनो यस्तो छ, तेरो थुतुनो दिएको कुनै त्यो होइन। मैले आँखा खोले ए हो त नि है, भगवानलाई नि माया चाहिन्छ, हामी स्वर्ग जाने हो, भगवानलाई माया नगरेपछि हामीले कसरी स्वर्ग पाइएला र भनेर आँखा खोल्ला भन्दा हामीले भगवानलाई त पक्कै माया गर्नुपर्छ। भगवानको बा छैनन्, आमा छैनन्, दाइ छैनन्, कोही छैनन्, पक्कै पनि भगवानले सृष्टि गर्नुभएको छोराछोरी पाएर छोराले माया गरेर भनेर होला भने त यसै पनि पत्याउनु पर्यो, यसै पनि थाहा हुनु पर्यो। आफूले छोराछोरी पाउने उद्देश्य नै छोराछोरीले मलाई पाल्ला भनेर, भगवानलाई हामीले पाल्न पर्दैन है। यसै पनि दिमागमा आउनु पर्ने र हो त नि, यही कुरो हामीले हात्तेरिका हुस्सु पो भइएछ, भगवानलाई पनि माया चाहिन्छ, हामीले त बिर्सिएछ है, भगवानलाई पनि केही न केही त चाहिन्छ है, हामीले केही दिन सकिन्न, अरू त्यही माया दिन त हो, समर्पण दिन त हो भनेर हो त नि भन्लान् भन्दा त सन्देश दिँदाखेरि अझ मलाई उल्टो अहङ्कार गरेर उल्टो हामीले तँलाई भगवानको तेरो सन्देश किन मान्ने, तेरो त्यो सन्देशै होइन, तैँले भगवानको दूतै होइनस् त, प्रमाण हालिदिँदा दूतै होइनस् भन्ने रे, अनि सन्देश दिँदाखेरि म हुस्सु भन्छु है, हो त भगवानलाई माया चाहिन्छ, म स्वर्ग जान्छु भन्ने त्यो पनि हुनु पर्ने, त्यो पनि छैन, पापै पाप छ भने त्यो पनि थाहा छ है। जिन्दाबाद कम्युनिस्ट मान्ने भगवान, कम्युनिस्ट मान्ने भगवान मान्नु नमान्ने, अनि जाने बेला म स्वर्ग गइछु भन्ने, मरेपछि म त आफै स्वर्ग गइछु भन्ने है। भगवानै नमान्नेलाई भगवानले स्वर्ग दिनुहुन्छ होला है। विचार पुऱ्याएको है, मान्छेको बुद्धिको थोपोले काम नगरेको है। जीवनभर भगवानलाई बुद्धि दिएको छ, विवेक दिएको छ, चेतना दिएको छ, उही भगवानलाई मान्दैन, आफ्नै बालाई मान्दैन। अनि तिम्रा बाउले ल तिमी बाउ हौ, तिम्रो छोराले तिमीलाई मान्दैन भनेर जस्तो जन्म दिएपछि तिमीलाई छोडेर हिँड्यो, तिमीसँग विद्रोह गरोस् त, अनि विद्रोह गरेर भगवान हाम्रा बालाई मैले मान्दै मान्दैन, मेरी आमालाई मैले मान्दै मान्दैन भनेर हिँड्नुहोस् त, अनि क्यार्छौ तिमीहरूले, दिन्छौ केही दिन मन लाउँछ, अनि भगवानको मन दिन मन लाउला र आफूमा आधारित भएर हेर के, स्वास्नीलाई चाहिँ माया चाहिने, तिमीलाई नि माया चाहिने, अनि भगवानलाई चाहिँ माया नचाहिने है, एक्लो भगवान ठिक छ ल, त्यही सन्देश तिमीहरूको बुद्धिमा त्यही आओस्, राम्रै भयो है, केही भएन है। होइन भने मैले एउटा सन्देश बाँडे, अहिले मैले बाँडेको यो मेरो गर्जन हो, किनभने यो गर्जन ननिकालेसम्म हुन्न के। मैले अहिले गर्जन निकाल्छु र विश्वयुद्ध हुन्छ, विश्वयुद्ध पछि अझ गर्जन निकाल्छु, अझ भएन भने अनि गर्दन पनि छिनाल्ने बेला आउँछ के मेरो गर्दन। अब अहिले सुरुमा अहिले चुप्प लाएर यसरी बसेर डाइरेक्ट गर्दन कसरी छिनाल्नु त नि, छिनाल्ने भए होइन भने 11 वर्षपछि गर्दन छिनाल्ने मै हो है। मान्छेको सत्य धर्म र अन्यायको बाटोमा हिँडेन भने म भनिदिन्छु मैले, तिम्रो जीवनको लायक छैनौ, तिम्रो नर्क जाने एकैचोटि जाँदैछौ, 3 महिनाभन्दा आयु छैन, तिम्रो पैसो गर, तिमीहरूले को कोले बिहारी छौ है, भियाग्रा खाऊ, भियाग्रा खाऊ, श्रीमतीसँग भीषण आनन्द लिनु, तिमीलाई फुर्सद छैन आनन्द लिनलाई, तिमीहरूलाई अहिले चाहिँ शीघ्र पतन हुन्छ, 5 मिनटमा स्खलन हुन्छ है श्रीमतीसँग सेक्स गर्दाखेरि। भियाग्रा खाऊ भने आधी घन्टा 45 मिनटसम्म दलेको दले गर्दा के आनन्द आउँछ, केही छैन। भियाग्रा खाऊ, रौसी र मासु खाऊ, अनि तिमी नर्क जाऊ र उतैतिर पीडा भोग। होइन भने मैले भनेको मेरो बाटो अवलम्बन गर खुरुक्क है। भगवानको भजन अघि नै भनिसकेँ मैले, हिन्दू धर्म नै सनातन धर्म हो। सनातन धर्मको स्रोतमा जाने हो हामी। सुरुमा के धर्म आउने थियो, सुरुमा के धर्म थियो त नि, हिन्दू धर्म थियो। त्यही हिन्दू धर्म नै सनातन धर्म हो, त्यही सनातन धर्म नै भगवान राम र भगवान श्रीकृष्ण हो। त्यही भगवान श्रीकृष्णले आएर गीता दिनुभयो, त्यो गीता दिएपछि गीतामा मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु भन्नुभयो है। हो, त्यो धर्म हो। त्यो किन 5000 वर्ष अघि भगवान श्रीकृष्णले भन्नुभएको थियो पहिल्यै, त्यही किताबमा लेखेको छ। मैले 4वटा पाना हालिदिन्छु, तिमीहरूलाई 1100 पानाको गीता पढ्न झ्याउ लाउँछ, मैले 4वटा पाना हालिदिन्छु, पढ। अनि त्यो पढेपछि हेर त्यहाँ के लेखेको छ भने, मैले सूर्यलाई भने, सूर्यले मनुलाई भनेपछि सूर्यदेवलाई पहिल्यै सृष्टि गर्दाखेरि सूर्यदेवलाई पहिल्यै भन्नुभएको रहेछ, अनि हराएको रहेछ ज्ञान, अनि हराएपछि 5100 वर्ष अघि आएर फेरि दिनुभएको रहेछ। सबै कुरा क्लियर छ त। अनि है त्यही मुसलमानको धर्ममा पनि त्रिमूर्ति छ, तिनीहरूले को हो त्रिमूर्ति के हो खोज्दै खोज्दैनन् है। त्यहाँ पनि God the Son, God the Father, God the Holy Spirit लेखेको छ। त्यो भनेको ब्रह्मा विष्णु महेश्वर एउटा ईश्वरको त्रिमूर्ति स्वरूप हुन् है। तिनवटा भगवान होइनन्, भगवान एउटै हो। महादेव भनेको भेष बदलेको उही भगवान हो है, भेष बदलेको दुईटा भगवान होइनन्, एउटै भगवानको दोस्रो हो। अनि ब्रह्म भनेको पुत्र हो, त्यो पुत्र पनि भगवानकै शरीरभित्रको पुत्र हो, अलग्गै छुट्टै भगवान भएको होइन है। अब भनेपछि एउटा भगवान भन्दा छैन, ब्रह्माण्ड भन्दा बाहिर एउटा भगवान हुनुहुन्छ, एउटा भगवान भन्दा छैन, दुईटा भगवान ठोका ठोकरी चाहिँ लडेर त्यसपछि झन् कतिवटा भगवान छन्, किन कसरी भगवान छन् धेरै, एउटा कारण भन कि मलाई धेरै भगवान छन् भने कारण भन त। अनि किन गणेश भगवान, सूर्य भगवान, त्यो गणेश देवता होइनन्, गणेश देवता होइनन्, भगवानको पुत्र पछि देवता भन, कसरी गणेश भगवान भयो त नि? सूर्य भगवान कसरी हुनुभयो? भगवानको पुत्र पछि सूर्य भगवानबाट जन्म ब्रह्म, ब्रह्मबाट ब्रह्मको छोराहरू मानस पुत्र जन्मे, अनि मानस पुत्रबाट सूर्यदेव जन्मुनुभयो। अनि ती सूर्यदेव जन्मेका त्यो 33 कोटी देवता अन्तर्गत सूर्यदेव भए कि सूर्य गणेश देव भए कि तिनीहरू भगवान भए?
बुद्धिको थोपोले काम गर्न पर्छ के है। बुद्धिको थोपोले काम नगरेपछि के हुन्छ है? त्यही भएर मैले धर्मको बारेमा भन्दैछु। धर्म मैले तिमीहरूले नजानेको कुरो मैले भने भनेर समस्या मेरो होइन नि है। तिमीहरूलाई बचाउनका लागि मैले गर्जन निकालेको है। अहिले हेर्दाखेरि अहिले यही गर्जन यसरी केपी ओलीले भन्यो भने ठिक देख्ने, जब कि त्यसले हिंसा गर अब है देश ठप्प पार भनेको चाहिँ तिमीहरूलाई ज्ञान हुने, त्यो चाहिँ ज्ञान हुने यही गर्जन है। गर्जन यही हो, त्यो पनि चिच्चाकै हुन्छ यसरी नै है, चिच्चाकै हुन्छ। अब चाहिँ देश ठप्प पार्ने हो, हामी भगवान मान्दैनौँ, हामी देशमा क्रान्ति गर्छौँ, अब आन्दोलन गर्ने हो, ठोक्ने हो भनेको चाहिँ तिमीहरूलाई ज्ञान लाउने है। प्रचण्डले देशलाई नै प्रचण्डमय बनाउने, अब है देशलाई हामी क्रान्ति गर्छौँ, क्रान्ति हो, क्रान्ति ठुलो हो, देशमा 17,000 मान्छेको बलिदान चढाएको मैले बलिदान भनेको के हो? अरूलाई बलिदान चढाउनलाई बलि भन्छ। बलिदान त ए म तिमीहरूका लागि बलि चढ्छु अब है, बलि चढ्नु अरूलाई बलि चढाउन बलि भन्छ। मन्दिरमा लगेर खसी चढाएर छ्याक काट्नेलाई त्यो काट्ने मान्छेलाई बलि भन्छ कि काट्ने मान्छेलाई बलिदान चढाउ भन्छ कि खसी चढाएको त्यो खसीलाई बलिदान भन्छ? बुद्धिको थोपोले काम गर्छ। अनि धर्म भनेको के हो? सत्यको, असत्यको पछि हिँडिन्छ, सत्य भनेर हिँडिन्छ है। खोलेको खोलैछु, खोलेको खोलैछु, खोलेको खोले, ठिक छ। तिमीहरूले मन नपराएन धर्मको, तिमीहरूको आयु 3 महिनाभन्दा छैन के। को को घट्ने हो परिवारबाट घट्ने छौ है। आदि जनसङ्ख्या हेर्दाखेरि केही हुन्न जस्तो देखिन्छ, केही पनि छैन। म आफै दङ परेको छु, केही पनि छैन, तर प्रमाणले उतापट्टि सब लेखिन्छ। मैले यहाँभन्दा तलपट्टि 16 मिनटको भविष्यवाणी हालिदिन्छु। भविष्यवाणीमा लेखिन्छ एउटा दूत आउँछ भगवानको, जिसस क्राइस्ट भनेर लेखेको छैन। दूत आउँछ, त्यसले ज्ञान बाँड्छ, मान्छेहरू त्यो सुन्नलाई ढिलो गर्छन्, ढिलो गरेका कारण मर्छन् भनेर लेखेको छ। मर्छन् भन्ने शब्द प्रयोग गरेको छैन, त्यो मर्छन् भन्ने शब्द अर्कोतिर प्रमाणित गर्ने हो। आदि जनसङ्ख्या मर्ने हो, को को मर्ने हो विचार गर। त्यसपछि छिचल्दै गएर 3 देखि 5 करोड 11-12 वर्षपछि सत्ययुग आउँछ, भगवान कल्की आउनुहुन्छ, अनि गर्दन छिनाले थाहा हुन्छ। अनि त्यसपछि है अनि को को पापको बाटो हिँड्ने, भोक प्यास हरि भो। अब तिमीहरूले आनन्द लिने भनेको 2 महिना, केवल 2 महिना है। अब 2 महिनाबाट रक्तपात सुरु हुन्छ, बाहिर हिँड्नै पाउन्न तिमीहरू। बाहिर हिँड्दाखेरि कुन चाहिँले खुकुरी लिएर हिँड्छ थाहा छैन। बाउले छोरो काट्छ, छोरो बाउले धोका दिन्छ छोरालाई, छोराले बाउलाई धोका दिन्छ, आमाले छोरीलाई धोका दिन्छ है। तिमीहरूले भगवानले भनेको चाहिँ तिमीहरूलाई धोका भएन है, भगवानले भनेको चाहिँ तिमीहरूलाई विश्वास लान, मलाई भजेर म स्वर्गसम्मको कामना गर्छन् भनेर दिएको चाहिँ तिमीहरूलाई विश्वास लान। मैले गीता ल्याएर हालिदिँदाखेरि प्रस्तुत गर्दाखेरि भगवानले भनेको चाहिँ अब भगवानप्रति चाहिँ तिमीहरूलाई विश्वास लान, अब चाहिँ बाउले धोका दिएर थाहा पाउँछौ है। भगवानले दिन्छु स्वर्ग दिन्छु है तिमीहरूलाई, मलाई भजन गर भन्दाखेरि नदिने, मन मने है नगर्ने है। तिमीहरूलाई त्यो अहङ्कार लाग्यो, मेरो अज्ञान लाग्यो। प्रचण्डले मान्छे मार भनेको चाहिँ ज्ञान लाग्यो तिमीहरूलाई। रवि लामिछानेले अब क्रान्ति गर्ने देशमा विद्रोह गर्ने, अब हामीले देशै ठप्प पार्न पर्यो भने पार्न पर्छ भनेको चाहिँ राम्रो लाग्यो, त्यो चाहिँ ज्ञान लाग्यो है। उसले पनि गर्जनै गर्यो, त्यो चाहिँ ज्ञान लाग्यो। मैले भनेको चाहिँ अज्ञान लागेको छैन, म किनकि म गर्जिछु, म गर्जेको तिमीहरू मर्छौ भनेर गर्जेको है। तिमीहरूलाई थाहा छैन भनेर मलाई थाहा छ नि त, तिमीहरूलाई थाहा नभएको कुरो है। मैले थाहा पाउनु मिल्दैन। म भगवान्को दूत भएर आइसकेपछि त्यहाँ 82वटा प्रमाण हालिदिइसकेपछि अब म दूत भएर आउनु मिल्दैन है। ठिक छ ल, केही छैन। मैले भन्दिन्छु धर्म भनेको यसरी यसरी हराएको, यसरी यसरी धर्महरू बनेका हुन् है। छुट्टा छुट्टै धर्म भनेको त्यो होइन। धर्म भनेको मन्दिर जाने, मूर्ति पूजा गर्ने, तीर्थ जाने, त्यो होइन धर्म भनेको। यही हो, एउटा भगवानभित्र हामी सम्पूर्ण बनेका छौँ। हाम्रो शरीर नै भगवानबाट बनिन्छ। यहीँबाट है आफूले अरिन्छ प्रार्थना है। बिहान उठ्छ, कहिले काहीँ चाहिने बेला चाहिँ मन्दिर जान्न, यही ए भगवान यसो मलाई दिनु न यहाँ, उसलाई थाहा छ क्या, मनमा थाहा छ कि यहाँ प्रार्थना गर्ने भगवानले सुन्नुहुन्छ भने थाहा छ। अनि जाने बेला चाहिँ मूर्ति पूजा गरेर मन्दिर जान्छ फेरि है। मन्दिर जाने किन मूर्ति पूजा गर्न? यहीँबाट आफूले चाहिँ कहिलेकाहीँ चाहिँ पूजा यसो मलाई फलान दिनु न हे भगवान, हे भगवान, मनमा नै सम्झिन्छ। अप्ठ्यारो पर्दा नि मनमा नै यहीँबाट सम्झिन्छ कि भगवानले सोचेको थाहा पाउनुहुन्छ भने थाहा छ है। मनमा नै हे भगवान हे भगवान भन्छ। अप्ठ्यारो परे बेला हे भगवान, यदि भगवानले सोचेको थाहा पाउनु भने किन तिमीलाई अप्ठ्यारो पर्दा हे भगवान हे भगवान भन्छौ त नि? त्यसो भए भगवानलाई थाहा पाउनु त मन्दिरै जानु पर्दो रहेछ, मूर्तिको अगाडि भगवान ए भगवान भगवान भनेर नमस्ते गर्नु पर्दो रहेछ त। अनि यदि त्यो हो भने त तिम्रो मूर्ति यहाँ गएर ए भगवान भगवान नमस्ते भन्थ्यौ होला करे, अनि भगवानले त्यो मूर्तिले कानले सुन्थ्यो होला। त्यही तिमीहरूको बुद्धि अनुसार त त्यही नै हो होइन र? होइन भने तिमीहरू अप्ठ्यारो पर्दा चाहिँ केही अप्ठ्यारो पर्दा भगवान भन्ने मनमा नै भगवान भनिहाल्छ उतिखेर भगवानले सुन्नुहुन्छ भनेर। कतैतिर बिहा गर्नु पर्यो, यताउता केही यताउता गर्नु पर्यो भने प्रार्थना गरेको हुन्छ, यतातिर भगवान ल मलाई दिनु भनेर मनमा नै गरेको हुन्छ है, भगवानले सुन्नुहुन्छ भनेर मनमा नै गरेको हुन्छ। अनि पूजा गरेर चाहिँ मूर्तिको पूजा गरेर जाने, यहीँबाट देख्नु हुँदो रहेछ थाहा पाउने भनेपछि यहाँ नमस्ते देख्नुहुन्न, यहीँबाट नमस्ते यसरी नमस्ते हुन्न। अनि मूर्ति यहाँ जाने, मन्दिरमा जाने भनेको पैसा चढाउनु जाने हो है, ताकि त्यो पैसा मन्दिरले दिन दुखीहरूलाई खाना खुवाओस् भनेर।
मन्दिरमा लगेको पैसा लर ती समिति बनाएर समितिले लम्म खायो भने केही धर्म लाउनेवाला छैन। एनिवे, मैले सबै कुरा भन्दैछु, धर्मको कुरो त्यही हो है, धर्म हराएको मैले भन्दैछु। अब भने पताए पताउ, नपताए नपताउ, 3 महिना छ, भियाग्रा खाएर सुहानीसँग सुत, सुहानीलाई नि भियाग्रा ल्याएर खुवाएर लोग्नेसँग सुत। अब भीषण आनन्द तिमीहरू आउनेवाला छैन। तिमीहरू नर्क गएर त्राई त्राई नर्कमा नि काम गरेर खान्छु भने होला। नर्क भनेको शरीरमा आगोले पोल्दाखेरि ऐया बढ्यो 24 घन्टा 1 सेकेन्ड रेस्ट हुन्न नर्कमा। भगवान बुद्धले भनेर जानुहुन्छ, म नर्क गएर घुमेर आएको छैन, जे आफूलाई थाहा छ त्यही भनेछु मैले। थाहा नभएको भगवान बुद्धले भन्नुभएछ अकल्पनीय पीडा छ, कल्पनै गर्न नसक्ने पीडा छ, नहोस् पनि किन है। हत्यालाई मनपर्ने 17,000 मान्छे मारेर भ्रमित भएर भ्रममा, भ्रम हो, पुरै भ्रम हो यो। धर्म नमान्ने, धर्म नमानिकन स्वर्ग जान्छु भन्ने भ्रम, कम्युनिस्ट मान्ने। जीवनको उद्देश्य पढेपछि शास्त्र खोज्ने हो, शास्त्र खोज्ने 100 वर्षको परीक्षा काल हो, लाख वर्षबाट स्वर्ग सुरु हुन्छ है। यो 3 वर्ष 6 वर्षभरि पढेर 3 वर्षको 3 घन्टाको परीक्षा दिए जस्तो परीक्षा काल हो है, परीक्षा काल हो। स्वर्गमा आनन्द छ भने आनन्दमा जान नखोज्ने, यहीँ घुमेको घुमेर नखोज्ने है। उतातिर क्रिस्चियनहरूले जिसस क्राइस्ट आउँदै हुनुहुन्छ भनेर भनेको भनेछन्, नपताउने। अनि म जिसस क्राइस्ट भनेर नपताउने है। जिसस क्राइस्ट भन्दा बित्तिकै यो त इसाई धर्म रहेछ रे, हिन्दू धर्मको ज्ञान बाँडिछु है, हिन्दू धर्मको भगवान विष्णु भगवान बाँडिछु, उता यो त हिन्दू इसाई रहेछ भने बुद्धि पख न, तिमीहरूको अज्ञानको पनि एउटा सीमा हुन्छ के। भगवानप्रति आभारी हुन नखोज्ने है। सबैतिर कसैले 100 रुपियाँ दियो भने 1000 रुपियाँ दियो भने धन्यवाद रे है, भगवानले जीवन दिनुभएछ सृष्टि दिनुभएछ धन्यवाद भन्ने मनमा आउनु। अज्ञानको पनि एउटा सीमा हुन्छ। जो अज्ञानी छ नि त्यो अज्ञानीले केही पाउनेवाला छैन के, दुःख मात्र पाउने हो। मैले भन्दैछु, अज्ञानी जबसम्म तिम्रो भित्री ज्ञानले सोचेर हो त नि है भगवानले दिएको हो, यो त पक्कै सृष्टि गरेको भगवानले बाले त होइन भन्ने जबसम्म मनमा आउनु तिमीहरूले केही पाउनेवाला छैनौ। पाउनु त पाउँछौ, यही जीवन खुरुखुरु पाउँछौ, तर यही जीवन पाए त धेरै ठुलो भाग्य हो। यो त दुर्लभ भनेर गीतामा लेखिएको छ, दुर्लभ सुख तर दुर्लभ भनिएको छ। यसैलाई आनन्द हो, यहाँभन्दा आनन्द केही छैन भनेर यहीँ भुलेको भुले जनावर हुने हो यहाँ है। पाप न पाप अरे नर्क जाने हो। अहिले हत्या र हिंसाको पछि लाएर हिँड्छु, केपी ओलीको पछि लाएर हिँड्नु। केपी ओली भनेको एमाले, एमाले भनेको मार्क्सवादी लेनिनवादी। मार्क्सवादी भनेको के हो? कार्ल मार्क्स। कार्ल मार्क्स भनेको के हो? कार्ल मार्क्स भनेको हामीले भगवान मान्दैनौँ, हत्या हिंसा बन्दुक बोकेर अरूलाई मार्छौँ र मार्ने त्यो सिद्धान्त हो। त्यो सिद्धान्त बोकेर त्यसले गरेको क्रियाकलाप त्यही सिद्धान्तलाई जय जय अरे पख्न जय जय, तेरो गर्दन छिनालेपछि थाहा हुन्छ कि जय जय है। अर्कालाई हत्या गर्दाखेरि जय, अरूप्रति दया गर्नुपर्छ भने छैन, जय, त्यस्तो सिद्धान्तलाई जय। 17,000 मान्छे मारेको छ, भ्रमित भएर हिँडेको छ है। 17,000 मान्छे मारेर बलिदान भनेको छ, त्याग तपस्या बलिदान रे है। त्याग, त्याग भनेको के हो? आफूले पैसा अरूलाई दिनु त्याग हुन्छ कि 70 अरब लर स्विस ब्याङ्कमा लर लुकाउनु त्याग हुन्छ? 16 26 अरब लर, 26 अरब लर, 26 अरब कन्ट्रीमा लर लुकाउनु त्याग हुन्छ कि 70 अरब लर स्विस ब्याङ्कमा लुकाउनु हुन्छ? कुरा त आएको आइछ नि, कुरा आएको छैन। राजा फालेर राम्रो अरे रे, राजा फालेर राम्रो अरो, राजा फालेर के अरो? गणतन्त्र आयो भनेर त्यत्तिकै भ्रम बनाएर दिमाग फुटिदिन्छ। गणतन्त्र आयो, गणतन्त्र आएर एकदम ठुलो उन्नति। म एउटा प्रश्न सोध्छु ल, ठिक छ, गणतन्त्र आएर के पायो त्यसो भए? पाएको के त्यो नेताले दियो नि होइन तिमीलाई के दियो ल भन त मलाई, के दियो? एउटा प्रश्न सोध्छु, उत्तर देऊ ल, के दियो? दिएको के हो नेताले? दिएको एउटा भनका के दियो? के हो दिएको? स्कुल दियो, स्कुल बनाए, धेरै स्कुल बनाए, त्यो स्कुल आफै विकसित हुँदै गएको होइन। तिमीहरूले इतिहास हेरेका छैनौ। इतिहासमा पढ्दै पढ्दै मान्छे पढ्दै पढ्दै हाई स्कुल बन्दै बन्दै गए, बाटाहरू बाटाघाट तिमीले दिएको कर हो, त्यही पैसा सरकार कहाँ जान्छ, अनि त्यही पैसा प्रधानमन्त्रीले बाटोघाटो बनाउँछ। अनि बाटोघाटो बनाएपछि त्यो तिमीले दिएको भयो कि आफै बन्दै बन्दै जान्न बाटोघाटोहरू? बाटोघाटो आफै बन्छ, स्कुल बन्छ, त्यो बाहेक अरू बनायो के त नि त्यसो भए? अरू त केही पनि छैन। त्यो पनि फेरि तिम्रै पैसाले बनेको एकातिर, अर्कातिर समयले बनाउँदै बनाउँदै जान्छ अटोमेटिक रूपमा। अनि दियो के भनेको के मैले है? भ्रष्टाचार दियो, भ्रष्टाचार दिएर यहाँ लोही रोही पाएर उपाय छैन भन्ने बनाउने त्यही दियो है। अरूलाई सामन्ती रे, आफूले 35 वर्षदेखि आफूले पदै छोडेको छैन, त्यो चाहिँ सामन्ती नहुने। अनि भ्रमित बनाएर अर्को मान्छे छैन, मैले कसलाई छोडिदिउँ, मैले छोड्नै सक्दिनँ, अरूलाई छोडौँ भने त माओवादी खत्तम हुन्छ भनेर लाउँदा पत्ता रहने हो। कुरो त सही हो, हजुरको त ठुलो त्याग रहेछ भनेर पत्ता रहने गाटे है। आफ्नो स्वार्थका लागि छोड्न नसक्यो भने नपताउने है, स्वार्थका लागि त्याग गर्न सक्नु ठुलो भनेर नपताउने, त्याग गर्नु अरूलाई त्याग गरेर दिनु ठुलो भने नपताउने। अनि ऊ चाहिँ बसिरहेको अरूलाई मैले दिन नसकेर नि त माओवादी खत्तम हुन्छ नि त, त्यसो भनेको पताएर हो हो कत्रो ठुलो त्याग गाटे, हाम्रा लागि त उहाँ पो रहेछ है, तिम्रा लागि मर्ने त उहाँ प्रचण्ड, तिम्रा लागि मर्ने प्रचण्ड हो कि ती मान्छेहरू मर्ने हुन्, मरेका हुन्? त्यो बुद्धि भुटेर मरेका हुन् कि ती आफै जानेर मरेका हुन्? कसैले बुद्धि भुट्यो भनेर बुद्धि भुटिदियो तिमी? ए बा, मान्छेको एउटा होइन असत्यको पछि हिँडी चाहिँ सत्य भनेर भ्रमित भइसके, आँखा खोलेको खोलेछु है।
चाहे त रवि लामिछाने नै किन्नुहोस् है, भगवानले दिएको सृष्टिमा भगवानप्रति समय अर्पण गरेर लगानी गरेर स्वर्ग जाने प्रयत्न छैन है। यही रवि लामिछानेलाई समर्पण गरेको छ है, नेतालाई समर्पण गरेको छ। बिहान उठेपछि आन्दोलन रहन्छ है, त्यो बेला भजन गरेर स्वर्ग जान्छु म भन्नु छैन है। आफै स्वर्ग कसरी जान्छ? आफै स्वर्ग भनेको के? अनि के बाउले हजुरबाले धर्मात्मा हुनुपर्छ, धर्मात्मा पार लाउँछन्, दान दक्षिणा दिनुपर्छ, नत्र स्वर्ग गइन्न भनेको सुने छैनौ कहिल्यै? दुई चारचोटि 10 चोटि 15 चोटि मन्दिरमा गएर मूर्ति पूजाएर धर्म लाएर अनि स्वर्ग जान्छौ है। जीवनकालमा अहिलेसम्म कतिचोटि मन्दिरमा गयो? 20 चोटि गयो होला धेरैको होइन। अहिलेसम्म प्रत्येक वर्षको एकचोटि 6 महिना एकचोटि जान्छौ कि कति? 20 चोटि गयो। अब 20 चोटि गएर मूर्ति पूजाएर धर्म लगायो, 100 रुपियाँ चढायो होला नि, धेरै चढायो, पाँच पाँच सय, ल पाँच पाँच सय, पाँच पाँच सय चढायो होला कतिचोटि, 20 चोटि भनेपछि कति हजार, 10,000 चढायो। अब गयो स्वर्ग। 10,000ले स्वर्ग किन पाइयो? के आफै जान्छु स्वर्ग? भगवान्ले जन्म दिनुभएको भगवान्प्रति आफ्नो कर्तव्य नै नगरेपछि गइयो स्वर्ग? यही हो स्वर्ग जाने धारणा। ठिक छ, ल ल ठिकै छ है। मरेपछि स्वर्ग जान्छौ, 3 महिनाको भन्दा आयु छैन, मैले भनिदिन्छु। भीषण आनन्द लिय, के के गर्ने हो, घुम अर के के हो, भगवान्ले बनाएको सृष्टि यही पृथ्वी हो, हेर, टिकटक चलाऊ, टिकटक इन्टरनेट सिन्टरनेट केही हुनेवाला छैन। 19 गते बिजुली अमेरिका जान्छ, अमेरिका बिजुली गएपछि WWW dot collapse हुन्छ, WWW collapse भएपछि ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, फेसबुक ट्विटर सब बन्द हुन्छ, अनि त्राई त्राई हुन्छ संसारभरि, स्टक मार्केट कोल्याप्स हुन्छ। अनि नेपालमा को कोले ब्याङ्कमा जागिर खाइन्छन्, को कोले बिजुलीको आधारमा जागिर खाइन्छन्, ती सब जान्छ। नेपालमा चाहिँ बिजुलीको आधारमा खाएको होइन, इन्टरनेटको आधारमा जागिर खानेहरू सब जान्छ। अनि कोलाहल मचिन्छ। त्यहाँभन्दा पहिला 3 गते रक्तचन्द्र आउँछ, जेनजीको आन्दोलन रक्तचन्द्रबाट भएको थियो है। 3 गते रक्तचन्द्र मर्दैछौ, मैले भन्दिन्छु 1 महिनामा 2 करोड मर्ने, को को मर्ने बाँच, मैले भन्दिन्छु धर्म त्यही हो। अब त्यो खोल ओढ्यौ भने बाँच्छौ, पछि गएर पहिला विश्वयुद्ध होस् अनि बल्ल मैले भगवानको भजन गर्छु भने अहङ्कार तिमीहरूको घमण्ड रहेछ भने भगवान कसम मैले ज्ञान पाएपछि तिमीहरूको गर्दन छिनाल्नु पछि पर्दिनँ है मैले। त्यस्तो अहङ्कार भगवानलाई माया गर्दाखेरि पहिला तैँले उन्नति प्रगति गर, तैँले पहिला पैसा कमाइ, तेरो किन प्रगति छैन, पहिला प्रगति गरेर तैँले भगवानको पछि हिँडिछ 10 वर्षदेखि, पहिला तैँले प्राप्ति गर, अनि त्यसपछि प्राप्ति गरिस् भने बल्ल मैले भनेको सुन्छु, तेरो भगवानको भजन गर्छु नत्र गर्दिनँ अरे। तिम्रा बाउले भगवानको भजन गर्नुपर्छ, हरिनाम जप्नुपर्छ भनेर भनेका होइनन्, सिकाएका होइनन्, हजुरबाले जिजुबाले सिकाएका होइनन्, के इतिहासले सिकाउन्न? अनि तिमी अधर्मको बाटो हिँड्छौ भने थाहा होइन? अनि स्वर्ग त्यसै पाइन्छ स्वर्ग? मनुष्य जीवन त फोकटा पाइएको छ, स्वर्ग पनि पाउँछ फोकटा हो, केही पनि गर्नु पर्दैन, मनमा नै माया गरे हुन्छ। धार्मिक उपद्रव है, मन्दिरमा जानु धार्मिक उपद्रव हो, गेरु वस्त्र लाएर हिँड्नु पर्दैन। हामीलाई दुःखका लागि भगवान्ले जन्म, तिम्रा बाउले तिमीलाई चाहिँ सुखका लागि जन्म दिने, अनि तिमीले पुजारी भगवान जो पुजारी भनेको सबभन्दा राम्रो सुन्दर हुनुहुन्छ, हजुरको मन राम्रो, दयालु हुन्छ, करुणा भने, अनि त्यो भगवान्ले तिमीलाई चाहिँ यहाँ चाहिँ दुःख दिन जन्मेको हो भन्ने बुझ है, त्यही बुझ है। तिमीहरू चाहिँ हो आत्मा, जानु छ स्वर्ग, स्वर्ग गएपछि आत्मा हो रहेछ भने यसै प्रमाणित भयो। मरेपछि खोलालाई पोल्छन्, पोलेपछि शरीर गयो, हामी जान्छौँ स्वर्ग भनेपछि हामी आत्मा रहेछौँ भने यसै प्रमाणित भयो। आत्मा कहाँबाट आयो भने भगवान्बाट आयो, त्यो प्रमाणित भयो होइन। हामी रहेछौँ आत्मा, आत्माले शरीर परिवर्तन गर्ने रहेछ, अनि स्वर्ग गएर हामी देवता हुने रहेछ। अब त्यो भइसकेपछि अब तिमीलाई मैले भगवान्को भजन गर भन्दाखेरि भगवान्ले हामीलाई दुःख दिन जन्मेको भन्ने बुझ है। तिम्रा बाउले चाहिँ तिमीले चाहिँ छोरो चाहिँ तिमी एउटा तुच्छ मनुष्य जसले अरूलाई दया गरेर 100 रुपियाँ दिन सक्दैन है, अरूलाई केही पनि गर्न सक्दैन है, तिमीले कसैका लागि काम गरेर बस्न सक्दैनौ, तिम्रा लागि भगवान्ले 24 घन्टा काम गरेर जीवन दिएर बस्ने भगवान है। अनि त्यो भगवान्ले जसले तिमीलाई फेरि आफूले मनाएर यता पूजा गर्छ फेरि है, केही प्राप्ति हुन्छ कि भनेर यता पूजा गर्छ, यता केही दिनुहुन्छ कि भनेर अलिकति लोभ पनि लाउँछ, अनि त्यो भगवान्को शरणमा जाँदाखेरि घटिया भइन्छ भन्छ फेरि है मनले है। भगवान्को शरणमा जानु सृष्टिको नियम हो, भगवान्ले नियम बनाउँछ, आफै नियम बनाएर हिँड्छ होइन। म काम गरेर खान्छु, काम गरेर खान्छु भनेर हिँड्नु त अहङ्कार हो है। भगवान्को शरणमा नजानु घमण्ड हो, भगवान्को शरणमा जाने सृष्टिको नियम हो है। तर मनले खुरुक्क भनेर सम्पूर्ण भावले शरणमा गयो हुन्छ है। त्यति सजिलो सृष्टि भएर नाची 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 स्वर्ग पाउनको छ भनेर मागेर खानाको सट्टो है, आफ्नो बासँग आफ्नो ड्याडी भगवान ड्याडीसँग मागेर खानाको सट्टो है, माया गर्छु र म नजिक हुन्छु, जो नजिक हुन्छ, जो माया गर्छ, भजन गर्छ र जो समर्पित हुन्छ त्यो नजिक हुन्छ र फल खान्छु भन्नु छैन। अनि आडे आडे भएर हिँड्छ, म त काम गरेर खाने हो भनेर हिँड्छ है। अनि कसैले ज्ञान बाँड्न आयो भने त्यो ज्ञानलाई अज्ञान भन्छ है, मान्छेको बुद्धिको थोपो है। ठिक छ, त्यही बुझ है, मैले भनिदिन्छु सब कुरा क्लियर छ। आयु छैन, 3 महिनाभन्दा आयु छैन, को को रमाइलो गर्ने गर। 3 महिनापछि पनि 11-12 वर्षपछि 3देखि 5 करोड मान्छे तर्ने हो। तिमीहरूको गर्दन जो जो पापी हुन्छ त्यति जेलसम्म पनि पापी भयो भने त्यो गर्दन छिनाली मै हो। ल भन्ने मैले त्यहाँसम्म पनि भन्ने, अब बुझाउ को रहेछ के रहेछ आफै बुझाउ है। हेर्दाखेरि थुत्रुनो यस्तो छ, साथमा पैसा छैन है, माएर हिँडेको छ साथीभाइसँग भाइ बहिनीहरूसँग माएर हिँडेको छ, हेर्दाखेरि भिखारी जस्तो देखिन्छ है। भगवान्को पछि लागेको छ तर गरेको छ भगवान् है भिखारी। यो सबै परीक्षा हो के, यो सबै मानव जातिलाई गरेको परीक्षा हो है, म प्रति गरेको परीक्षा हो। यो भगवान्प्रति समर्पित हुन्छ कि हुन्न, यसले कुरो बुझ्छ कि बुझ्दैन। भगवान्ले काम गरे अर्कै तरिकाले हुन्छ, तिमीहरूले मान्छेले जस्तो काम गर्छ भने बुझ्छौ के है। मैले सन्देश दिइसकेपछि थुतुनो नराम्रो भएका कारण भगवानको सन्देश वाहक मान्छेले भगवानलाई पनि माया चाहिन्छ भन्ने कुरो यिनीहरूले पताउँछन् कि पताउन्नन् है? भगवानलाई माया चाहिन्छ भन्दाखेरि नपताउने है, भगवानलाई पनि माया गर्नुपर्छ, नपताउने हो। त्यो परीक्षा भगवानले लिनुभएछ। अब तिमीहरूको गर्दन चिन्छ, गर्दन भगवानले चिनाल्नु, मै चिनाल्छु के, किनभने मलाई भगवानप्रति समर्पित भएर भगवानले दिएको देख्छु, आभारी दिए। यो सबै ब्रह्माण्ड, यो सृष्टि भगवानले दिनुभएको। मलाई हत्या मन पर्दैन, हिंसा मन पर्दैन, क्रान्ति मन पर्दैन है, सबैले दया माया करुणा मनपर्छ मलाई, सत्य मनपर्छ, धर्म मनपर्छ, न्याय मनपर्छ, भगवानको भजन गरेर स्वर्ग गएको मनपर्छ। जसले त्यो गर्दैन तिनीहरूलाई मैले गर्दन पनि चिनाल्छु, तिनीहरूलाई मैले समस्या पनि पार्छु, त्राई त्राई पनि बनाउँछु। हेर्दाखेरि थुतुनो यस्तो छ, ए थुतुनो हेरेर मूल्याङ्कन गर न, केही छैन, थुतुनो हेरेर मूल्याङ्कन गर, ठिकै छ, थुतुनो हेरेर मूल्याङ्कन गर, म पैसा कमाएर है बुझ्न पर्छ नि। म अमेरिकाको सिटिजन भइन भनेर, अमेरिकाको सिटिजन भइन, व्यापार गरेर टन्न पैसा कमाइन र उता छोराछोरी पाएर बसिनँ भनेर म जिसस क्राइस्ट भन्दा होइन भन्ने है तिमीहरूले, ठिकै छ। म जिसस क्राइस्ट भनेर भगवानको पुत्र भइसकेपछि भगवानको खोजी हेरेर हिँड्ने व्यक्ति भएको जिसस क्राइस्ट हुन्छ कि उतापट्टि गएर पैसा अमेरिकाको सिटिजन बनाएर थुपारी मान्छे भगवानको पुत्र हुन्छ? बुद्धिको थोपले एक रति काम गर्दैन का है। एनिवे ठिक छ ल, त्यही बुझ, केही भएन है। तिमीहरूको जय होस्। 3 महिनामा को को बाँच्ने हो, त्यसपछि फिल्टर भएर जाने हो, 3 देखि 5 करोड बाटो भनिदिएको छु, कुरो क्लियर छ। अब मैले यो भिडियो लामो बनाएँ, धेरै लामो भयो है, मैले लामो बनाएँ किनभने म अब फेरि जङ्गल जाँदैछु र अन्तिम भनेर भनेको है। म हिजै जाने हो, अलिकति त्यो व्यवस्थापन गर्न पाइनँ। हेर्न मन लाग्छ कुनै धर्मवादीहरू है, अधर्मवादीहरू कुलङ्गारलाई मलाई म केही भन्नु छैन। जो धर्मवादी छौ, धर्मवादीहरू जो सत्यवादी छौ, धर्मवादी छौ, भगवानप्रति आभारीवादी छौ, जसले हो यसको कुरो सही हो, भगवानलाई माया गर्न पर्छ, यो नै हो सत्य भन्ने कुरा जसले स्वीकार गर्छ त्यसले गर्छ। त्यसलाई चाहिँ मैले तलपट्टि प्रोफाइलमा हालेर राखिदिन्छु है, भविष्यका कुराहरू हालिदिन्छु सबै, मेरो यसको मुद्रापट्टि हालिदिन्छु। 16 मिनटको हिन्दी भविष्यवाणी छ, सुन्यो भने थाहा हुन्छ। एउटा आउँछ ज्ञान बाँड्छ, अनि ज्ञान बाँडेपछि तिनीहरूले पताउन्नन्, अनि टु लेट हुन्छ, ढिलो हुन्छ, मान्छे मर्छन्। मर्छन् भन्ने शब्द प्रयोग गरेको छैन, मर्छन् भन्ने मैले यतापट्टि भविष्यवाणीबाट आधी जनसङ्ख्या मर्छन् भन्ने हालिदिन्छु, त्यहाँबाट प्रमाणित हुन्छ है, उताबाट बाइबलबाट प्रमाणित हुन्छ, तीनतिरबाट राज्य राज्यबिच लडाइँ हुन्छ, ठोकाठोक हुन्छ, ठुलो सङ्कट आउँछ, यहाँ आउँछ। अब धर्मकै किताब पढ्दैन, तिमीलाई उन्नति प्रगति गराउने धर्मले हो के? तिम्रो जीवनमा आजसम्म तिमी बाँची छौ नि, तिमी बाँचेर तिम्रो उन्नति प्रगति धर्म मात्र नहुने र तिमीलाई तिम्रा बाउले अथवा धर्मको किताबले एउटा पण्डितले आएर है अरूप्रति दया गर है, अरूलाई माया गर है, धर्मको बाटो हिँड है, धर्म भनेको दया माया हो है भनेर मात्र नसिकाउने भने यो सृष्टि पहिले तिमी 6 वर्षको 7 वर्षको हुँदैखेरि पापी भएर निस्किन्छौ है, तिमीलाई त्यही बाटो हिँडेर तर बिस्तारै बिस्तारै बिग्रिँदै बिग्रिँदै गएर अहिले तिमी अधर्मी भएर हिँडेका हो के है। नत्र धर्म मात्र नहुने भने सकियो, ब्रह्माण्ड पृथ्वी सबै सकियो। धर्मले अडाउने हो, धर्मले बचाउने हो, धर्मले आनन्द दिने हो, धर्मले हो। धर्म तिमीले बुझिछौ केले आनन्द दिने? नेतोले हो भन्ने बुझिछौ है, नेतोले पो हो आनन्द दिने, धर्मले हो आनन्द दिने। धर्मको किताब पढ्ने हो, शास्त्र पढ्ने हो, किताब विद्या हासिल गर्ने भनेको पीएचडी पढेर पैसा थुपारेर मर्नका लागि होइन, पीएचडी पढेर डाक्टर हुने अनि नाम चलाउने त्यस्तो तरिकाले होइन। धर्मको बाटो हिँडेर स्वर्ग जाने हो, किनकि हामी आत्मा, त्यसपछि हामीले गर्ने भनेको अनुभव हो है। नर्कमा गएर आइया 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 भन्नु पर्दाखेरि के पीडा हुन्छ है? आँखा खोल, मैले भनिदिन्छु, ठिक छ, मैले हालिदिन्छु, हालिदिएपछि हेर्नु, त्यहाँ प्रमाणहरू पनि हालिदिन्छु, त्यसपछि लिङ्कहरू हालिदिन्छु, हेरेर अनि थाहा पाउनु। एउटा मात्र भविष्यवाणी छैन, भविष्यवाणी धेरै छन्, धेरै छन्। फलानु आउँछ, यस्तो अर्छ, उस्तो अर्छ, यस्तो अर्छ, उस्तो अर्छ भनेर सबै लेखेको छन्। म पहिला चेतना बनेर आउँछु, चेतना बनेर आउँछु भनेर भने भविष्यवाणी लेखेको छ। मैले चेतनामा प्रहार गर्छु भनेर लेखेको छ, मैले विवेकमा प्रहार गर्छु भनेर लेखेको छ, म विचार बनेर आउँछु भनेर लेखेको छ, डाइरेक्ट आउन्न भनेर लेखेको छ। यो मान्छे डाइरेक्ट आउन्न, पहिला चाहिँ विचारबाट आउँछ, पहिला क्रान्ति गर्छ, विचार आएर मान्छेको दिमागमा सोचमा जान्छ, अनि मानेन भने पछि गर्दन पनि छिनाल्छ भनेर लेखेको छ त्यहाँ है। हेर्दाखेरि मुकेश थुतुनो यस्तो गरेको, हे हाम्रै भाइ हाम्रै दाइ, अब भाइ बहिनीले नपताउन्, कसैले साथीभाइ इष्टमित्रले नपताउन्। कुस्माको जनसङ्ख्या म 30% बनाउँछु के। कुस्मेलीहरू झन् सबभन्दा कुस्मेलीहरू मेरो फेसबुकमा सबभन्दा कुस्मेलीहरू छन्। मेरै फेसबुकमा हेरेर मैले बाँडेको ज्ञान चाहिँ अज्ञान लाग्ने तिनीहरूलाई। कुस्माको जनसङ्ख्या अबको 3 महिनापछि 30% बनाउँछु, हेर न, अनि थाहा हुन्छ। मैले घोषणा गरिदिन्छु है, घोषणा गरिदिन्छु के। कुस्माको जनसङ्ख्या अहिले कति 40,000बाट घटाएर 30,000, 12 त्यहाँ 36, 10 कति भयो, 13 त्यहाँ 39, 13,000मा बनाउँछु कि कति 40,000 रहेछ भने कति छ, 30% बनाइनु भने हेर 3 महिना अब टु लेट नहोस् के, तिम्रो बाँध देख्न पर्छ, फेरि बाँच्नलाई ए देख्नलाई बाँच्न पर्छ हो, त्यो समस्या छ फेरि है, त्यो समस्या त्यही भएर अहिले खुर्को बाँच, त्यति सजिलो बनाइदिने सृष्टिलाई है। खुरुखुरु मन मनै माया गरे हुन्छ है, माया मन मनै भजन गरे हुन्छ र स्वर्ग गए चाहिँ त्यत्रोमा पनि अहङ्कार, त्यही पनि फेरि हिँड्दा डुल्दा गर्ने हो क्या, आफ्नो कामहरूलाई होइन। फेसबुक चलाउने बेला चलाऊ ठिक छ, टिकटक चलाउने बेला चलाऊ, नेतै हेर्न मलाई नि हेर, तर नेतोको जय जयकार गर्नु पाप हो है, मैले भन्दैछु है। मैले त आँखा खोल्न मात्र खोजेको, म त भगवानको सन्देश वाहक भएपछि त त्यसले त आँखा खोल्ने अरूको मलाई पैसा ल्यायो भने छु र अहिले पैसा त कोही कोही साथीभाइसँग माया हुम्ला, भाइ बहिनीहरूसँग माया हुम्ला, त्यो छुट्टै छ होइन। मलाई पैसा ल्यायो, मलाई पैसा दियो, म भाइरल बनायो, मलाई मोनिटाइज हुन्छ, अनि फेसबुक मोनिटाइज गरेर पैसा कमाउँछु मैले भने, मैले कहिल्यै भनेको छु त्यस्तो मोनिटाइज हुन्छ भनेर होइन। मैले मेरो त त्यो उद्देश्य छैन, मेरो त भगवानको ज्ञान बाँडिन्छु। अनि तिमीहरूको म भगवानको अज्ञानै रहेछ भने पनि भगवानलाई माया गर्नुपर्छ है भन्ने, अनि तिमीहरूलाई अज्ञान लाउनु है, त्यो अज्ञान लायो होइन, भगवानलाई माया गर्नुपर्छ भन्दाखेरि ए हो त नि भनी आँखा खोलो है, हामी हुस्सु भएका भन्ने हुन्न है होइन। भगवानलाई पहिला तैँले पैसा प्राप्ति गर, अनि बल्ल भगवानले माया गर्छ हामीले, ठिक छ ठिक छ त्यही गर है, भगवानप्रति त्यसरी नै न्याय गर, अन्याय गर, न्याय गर, अनि त्यसको प्रतिफल चाहिँ राम्रो हुन्छ भन्ने अपेक्षा गर, स्वर्ग जान्छु भन्ने अपेक्षा गर। ल तिमीहरूलाई मेरो धन्यवाद छ। मैले धर्मको बारेमा कुरा भनिदिएँ है, सबै भनिदिएँ। यो 44 45 मिनट 50 मिनटको भिडियो भयो। बुद्ध धर्म भनेको त्यो छुट्टै धर्म होइन है, बुद्ध धर्म भनेको त्यही भएर धर्म भनेको धेरै छैनन्, धर्मको गुदीमा जाने हो, बाहिर बाहिर धर्महरूको नाममा जाने होइन। धर्म यो धर्मले त्यही हेर्छ, त्यो धर्मले त्यही हेर्छ, सबै धर्म त्यो भएपछि मान्छे अज्ञानका कारण पशु भएर हिँडेको, पशु सरह भएर हिँडेको अज्ञानका कारण है, छुट्टै धर्म बनाएर हिँडेको छ। 2000 वर्ष अघि क्रिस्चियन धर्म आयो, त्यहाँभन्दा पहिला जुइस धर्म आएछ, त्यसले पनि जिसस क्राइस्टले नै मान्छ, क्याथोलिकले पनि जिसस क्राइस्ट मान्छ, मुसलमानले पनि भगवानै मान्छ, उही अल्लाह अल्लाह भन्छ, त्यही भगवानै हो, एउटो भगवान हो है, त्यो एउटा भगवान हो। उनीहरूले ईश्वरीय स्वरूपलाई मान्छन्, जसको रूप रङ छैन भनेर मान्छन् है। तर किताबमा लेखेको छ त्रिमूर्ति भनेर तिनीहरूले लेखेको छ, पढ्दैनन्, अब नपढ्ने तिनीहरूको समस्या होला हेर फेरि है। अनि भगवानलाई अपमानित शब्द प्रयोग गरेको छन्, त्यो पनि तिनीहरूकै समस्या हो, त्यो बुझाएको छैन, तिनीहरूले अर्कै भाषा लेखेको छ, त्यसै दिनदिनै गएर पढेका छन्, अनि के लेखेको छ बुझाएको छैनन्, ल हेर है, त्यो समस्या तिनीहरूको। अनि त्यसै गरी हत्यारा, अब भगवान भनेको दया माया करुणा हुनुहुन्छ, त्यो अरे हत्यारी चाहिँ ल हेर मान्छे 12वटा युद्ध बनाइछ पैगम्बर मुहम्मद आएर है, त्यो धर्मको स्थापना गर्यो, त्यसले धर्मको स्थापना ब्रह्माण्ड पुराणमा लेखेको छ। फेरि ब्रह्माण्ड पुराणमा पैगम्बर मुहम्मद भन्ने एउटा पिशाच आउँछ अरे, अनि पिशाच आएर अधर्म बनाउँछ अरे, अनि अधर्म बनाएर अनि आफू आफै ठोकाठोक गर्छन् र सुन्नी र सिया लड्छन्, अनि जिहाद भन्ने बन्छ अरे, अनि जिहाद बनेर अनि त्यसपछि एक आपसमा लड्छन् र अनि अन्तत एउटा हिन्दू धर्मको एउटा व्यक्ति आउँछ अरे, अनि हिन्दू धर्मको व्यक्ति आएर अनि त्यसले चाहिँ फेरि सनातन धर्म फैलाउँछ अरे भनेर लेखेको छ त्यही। अनि म ऊ पनि त्यहीँबाट प्रमाणित हुन्छ अरे। अनि तिनीहरूले फेरि त्यो इमाम मेहदी भनेर कुरेर बसेका छन् लगाएर, तिनीहरूले पनि एउटा इमाम मेहदी कुरेर बसेछन्, हिन्दूहरूले भगवान कल्की आउनुहुन्छ भनेर कुरेर बसेछन्, ए इसाईहरूले जिसस क्राइस्ट आउँछ भनेर कुरेर बसेछन्, म बुद्ध धर्महरूले मैत्रेय बुद्ध आउँछ भनेर कुरेर, अनि त्यही एउटा व्यक्ति आउने हो, चारवटा व्यक्ति आउने होइन, त्यो म हुँ। अब नपत्ता भने ठिकै छ ल, केही भएन, राम्रै भयो है। एनिवे अनि नपत्ता नपत्ताउ, सबैतिरबाट प्रमाणित, मैले बोलेका हरेक कुराहरू प्रमाणित हो, म थ्योरीको आधारमा होइन, मैले भगवान समेत भगवानलाई यसरी यसरी फेला पार्न सकिन्छ, यी नम्बरै नम्बरका आधारमा, सङ्केतै सङ्केतका आधारमा, भविष्यवाणीका आधारमा सबैहरू भगवानलाई फेला पार्ने तरिका यो छ। आफै जानेर गुरुविहीन तरिकाले, कुनै गुरुविहीन कतै किताब कहीँ जानै पर्दैन, किताबै किताब पढेर है, शास्त्रै शास्त्र पढेर यसरी भगवानलाई फेला पार्न सकिन्छ भन्ने देखाउन आएको म है, सबैलाई बाँड्न आएको म, त्यही ज्ञान देखाएर तिमीलाई स्वर्ग तार्न आएको। ल ठिक छ, नपत्ताउ केही भएन, मेरो पुरा क्लियर, धर्मको बारे क्लियर भनिदिएँ। म अब जाँदैछु, त्यो जाने बेला मेरो चाहिँ के हुन्छ है थाहा भएन है, हुन पनि सक्छ। अब त्यो मैले त्यो भविष्य देखेको छैन। मेरो उद्देश्य के हो भने म अब 1.5 महिना गएर जङ्गलमा बस्नुपर्छ, मेरो 28 गते सकिन्छ, 28 गते सकिन्छ भनेर बाइबलमा लेखेको छ, Jesus Christ will get salvation भनेर लेखेको छ, त्यहाँ हेर्नु है, बाइबलमा लेखेको छ जिसस क्राइस्ट, म जिसस क्राइस्ट हो, साल्भेसन 28 गते हो, 28 गते मेरो जन्मदिन हो, जन्मदिन भनेर त्यहाँ प्रोफेट भनेको दूत हो, दूत भनेको सेन्चुरी 228, सेन्चुरी 2 228, 28 भनेको क्वार्टर, 28 भनेको जन्मदिन हो, मेरो जन्मदिन, 2 सेन्चुरी 2 भनेको 21औं शताब्दीको दोस्रो दिन, दोस्रो महिना भनेर भनेको छ। अनि त्यहाँ प्रोफेट भनेर लेखेको छ, अनि पेनुल्टिमेट भनेको छ, पेनुल्टिमेट भनेको अन्तिम लास्टको नाम हो, त्यो भनेको स है, पैगम्बर मुहम्मदको मुखबाट मेरै नाम आउँछ। प्रोफेट भनेको त्यसलाई मान्छन्, अहिलेका संसारमा प्रोफेट भनेको प्रोफेट मुहम्मद हो, अनि त्यसलाई मान्छन्, त्यसको हासमी भन्ने अन्तिमको नाम हो। त्यो मैले भनेको होइन, त्यहाँ मेरो भिडियो नम्बर 1 मा हालिदिन्छु, भिडियो नम्बर 1 मा मुकेश भनेर त्यहाँ आउँछ, साइडमा लेखेको आउँछ है, ऊ मुकेश भन्ने आउँछ यतापट्टि साइडमा 9 बजेर 9 मिनट 56 सेकेन्डमा है, 9 मिनट 56 सेकेन्डमा मुकेश भनेर यतापट्टि आउँछ, त्यो हेर्नु, म भनेर त्यहाँ प्रमाणित हुन्छ। अब प्रमाणित भएपछि सुन्नेले सुन्ने, नसुन्नेले होइन, जिसस क्राइस्ट आएर स्वर्ग लान्छु भनिसकेपछि कामै छोडेर बस्नुपर्ने हो के, तिमीहरू कामै छोडेर यसको ज्ञान सुन्नु पर्यो। अब इन्टरनेट हुन्न भनेर पहिल्यै भन्दैछु, कामै छोडेर अब यसै पनि खाना बस्न पुगिहाल्छ, विश्वयुद्ध भइहाल्छ, पैसालाई ढुट्टो बनाउँछु, माटो बराबर बन्छ। अब कलियुग भविष्यवाणी हेर, भविष्यवाणीमा पैसो माटो बराबर हुन्छ, बराबर हुन्छ है, नत्र भने ल बराबर हुने रहन्छ भने यसै पनि 2-4 करोड होला, खाना बस्न पुगिहाल्छ, पुग्ने भएपछि ठिकै छ है, त्यसमाथि खाद्यान्न सङ्कट आउँछ, यस्तो आउँछ भने कामै छोडेर भने भिडियो हेरेर बसेर ज्ञानलाई फैलाउनु छैन है, ठिक छ, त्यही गरेर तिमीहरू जति अन्याय गर्छौ नि भगवानप्रति अन्याय गर्ने र मेरो ज्ञान नसुनेर स्वर्ग जान नखोज्नेलाई गर्दन छिनालेर भने मैले स्वर्ग लान्छु के है, नर्क लगेर सजा दिएर भने लान्छु, लानलाई स्वर्गै लाने हो, मैले पार तराउने काम हो मेरो।
भगवानको सेवा हो मेरो, सम्पूर्ण मानव जातिको कल्याणका लागि आएको। म स्वर्ग जान्न, स्वर्ग जान्न भनेर जान्छु, तर स्वर्ग र पृथ्वी, स्वर्ग र पृथ्वी हो म है, यहीँ बस्ने हो। अरू सबै स्वर्ग गएर आनन्द लिने हो, म चाहिँ काम गरेर बस्ने हो है। भगवान्ले जसरी काम गरेर बस्नुहुन्छ म पनि त्यसरी काम गर्ने हो है। एनिवे, मेरो जीवन त्यही हो। अब अन्त त ल है, मैले भिडियो सकेँ, त्यही मैले धर्मको बारेमा कुरा क्लियर गरिदिएँ। अब हेरे हेरे नहेरे।